आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा हामीहरू प्रत्येकसँग रहेको छ र प्रभु, आज यसरी हामी फेरि पनि तपाईँ परमेश्वरको वचन सिक्न अनि प्रभु सिकेर सिकाउनको निम्ति हामी यसरी तयार भएका छौँ। हामीहरू जतिजनाले सिक्नेछौँ प्रभु, यो हामीले खालि आफ्नै निम्ति मात्र नभएर योबाट सिकेर तपाईँ परमेश्वरको छोराछोरीलाई सिकाउने मन, सिकाउने सिप तपाईँ परमेश्वरले हामीलाई दिनुहोस् र तपाईँ परमेश्वरको महिमा हामीले हाम्रो जीवन, हाम्रो सेवकाईबाट गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। विशेष आजको शिक्षक डाक्टर ओलाकलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको साथमा हुनुहोस्, उहाँको सामग्रीमा हुनुहोस् र प्रभु, यो सबैबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
आजको विषय अलिकति संवेदनशील विषयमा नै हामीले चर्चा गर्न गइरहेका छौँ। यो चाहिँ अहिलेसम्म टुङ्गो नलागेको विषय, हरेक मान्छेहरूको, हरेक समुदायको, हरेक कानुन अनि त्यसपछि हरेक देशमा अनि यद्यपि मण्डलीहरूले पनि धेरैपल्ट सोच्नुपर्ने, हामीले प्रार्थना गर्दै आइरहेको विषयवस्तु हो गर्भपतन। यो जुन एबोर्सन छ, गर्भपतन छ, त्यसको पनि अब एउटा भनौँ न कनेक्सन त्यो विवाहसँग, विवाह विच्छेदसँग अनि पुनर्विवाहसँग नै यो जुन अब बच्चाको कुरा, शिशुको कुरा अनि गर्भपतनको कुरा चाहिँ अब प्रत्यक्ष रूपमा अनि अप्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित भएको हुन्छ। अनि त्यसले गर्दाखेरि त्यही विषयलाई नै अलिकति सान्दर्भिक बनाएर जुन यो अलिकति संवेदनशील विषय छ गर्भपतन, त्यसको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यस्तो एकदम ग्राफिक जुन पिक्चरहरू मैले केही पनि लगाएको छैन, एकदमै साधारण तरिकाले। अनि मलाई थाहा छैन तपाईँहरूको छेउमा अलिकति नानी बाबुहरू हुनुहुन्छ भनेदेखि चित्र त त्यस्तो अब एकदमै अब डरलाग्दो त्यो ग्राफिक पिक्चर्सहरू त छैन, तर पनि कुनै भाषा शब्दहरूले उहाँहरूलाई अलिकति ठेस पुग्छ अथवा अलिकति उहाँहरूलाई अप्ठ्यारो हुन्छ भनेदेखि तपाईँहरूले नै मोनिटर गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। र यदि उहाँहरूले सोध्यो भने पनि तपाईँले सकारात्मक तरिकाले त्यसरी नै बुझ्ने गरी पनि पछि तपाईँले उहाँहरूलाई सिकाउन सक्नुहुन्छ। सबैभन्दा पहिला हामी यो जुन एबोर्सन चाहिँ के हो त, गर्भपतन के हो भन्ने कुरालाई बुझ्न अलिकति जरुरी छ। सायद हामी सबैले यसको परिभाषा थाहा भएको हुनसक्छ, तर अब सरस्वती भन्नुपर्दाखेरि चाहिँ शिशु गर्भमा रहँदाखेरि नै उसलाई चाहिँ अन्त्य गर्नु, त्यसलाई अन्त्य गर्ने पनि विभिन्न प्रकारको तरिकाहरू चाहिँ अहिलेको जुन मेडिकल साइन्सले, हस्पिटलले, डक्टरहरूले चाहिँ अप्नाउने गर्दछन्। त्यसमा पनि अमेरिकन कलेज अफ यो अब्सटेट्रिसियन एन्ड गाइनेकोलोजिस्टले चाहिँ कसरी परिभाषित गर्छ भनेदेखि गर्भमा भएको बच्चालाई पूर्ण रूपमा अथवा उसका कतिपय अङ्गहरूलाई चाहिँ छुट्याएर भाग गरेर चाहिँ जुन निकाल्ने एउटा प्रक्रिया छ त्यसलाई चाहिँ गर्भपतन हो भनेर उनीहरूले चाहिँ परिभाषित गरेका छन्, जसको लागि चाहिँ 20 हप्तादेखि तलको अथवा दिनमा चाहिँ 134 दिन भन्दाखेरि चाहिँ तलको शिशुलाई चाहिँ गर्भबाट उसको अङ्गहरूलाई अथवा सिँगै अब त्यो शिशुलाई चाहिँ निकाल्नु अथवा उसलाई चाहिँ अब जीवित नभइकन चाहिँ उसका अङ्गहरूलाई निकाल्नु नै गर्भपतन हो भनेर चाहिँ परिभाषा दिन्छ भनेदेखि हाम्रो अब सरल नेपाली भाषामा बुझ्नु पर्दाखेरि चाहिँ गर्भमा नै शिशुलाई अथवा भ्रूणलाई चाहिँ अन्त्य गर्नु नै गर्भपतन हो। हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि 2002 भन्दा नेपाली 2002 इस्वी सम्वत 2002 भन्दा अघि नेपालमा गर्भपतन सम्बन्धी एकदमै सरकारले कडा नियम बनाएको थियो। हाम्रो जुन मुलुकी ऐनले पनि यसलाई चाहिँ एकदमै कडा दृष्टिकोणले चाहिँ प्रस्तुत गरेको थियो यो नियमलाई। अनि गर्भपतन गर्ने अथवा गर्भपतन सम्बन्धी अब जुन मुद्दा छ त्यसमा महिलालाई मात्र नभइकन त्यो मुद्दामा चाहिँ उसको परिवारहरूलाई समेत पनि त्यो मुद्दामा चाहिँ जेलमा हाल्ने चाहिँ नियम थियो। दोषी व्यक्तिलाई मात्र नभइकन त्यो परिवारमा सम्बन्धित अन्य सदस्यहरूलाई पनि जेलमा हालिन्थ्यो यदि त्यो गर्भपतन गराइएको चाहिँ अवस्थामा भनेपछि त्यतिसम्मको कडा थियो। अनि 2002 भन्दा अगाडिको स्ट्याटिक्सलाई, तथ्याङ्कलाई हामी हेर्छौँ भनेदेखि जुन त्यो बेलामा जेलमा बस्ने महिलाहरू मध्येमा 20% महिलाहरू चाहिँ विशेष गरिकन यो गर्भपतन सम्बन्धी मुद्दामा चाहिँ थुनिएका हुन्थे। हेर्नुहोस् है त, भनेपछि त्यतिसम्मको कानुनी दायराबाट पनि यो गर्भपतनलाई अवैधानिक रूपमा चाहिँ हेरिएको थियो। तर यो 2002 पछाडि चाहिँ के भयो भनेदेखि नेपालमा 81 चाहिँ यो गर्भपतनलाई चाहिँ कानुनी तौरबाट नै वैधानिकता दिइयो। अनि कसरी दिइयो भन्दाखेरि त्यो बेलामा हाम्रो नेपालमा चाहिँ अब यो हाम्रो गर्भवती महिलाहरूको चाहिँ मृत्युदर अलिकति धेरै नै हाई भएको कारणले गर्दाखेरि, उच्चतम जुन मृत्युदर भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूको त्यो मुद्दालाई चाहिँ देखाएर दिदीबहिनीहरूको स्वास्थ्यको निम्ति चाहिँ उहाँहरूलाई चाहिँ अब बचाउनको लागि चाहिँ नेपालमा गर्भपतनलाई चाहिँ वैधानिकता दिनुपर्छ भन्ने कानुन चाहिँ पारित गरिसके पछाडि त्योभन्दा पछाडिको समयमा हेर्नुहुन्छ भनेदेखि नेपालमा गर्भपतनको समस्या समाधान मात्र नभइकन धेरै ठुलो समस्या र विकृतिहरू पनि समुदायमा बढ्न थालेको अनुभव अथवा पत्र पत्रिकाबाट विभिन्न माध्यमबाट हामीले चाहिँ थाहा गरिरहेका छौँ। अनि त्यो पछाडि के भयो भन्दाखेरि यदि महिला 16 वर्षभन्दा माथि छ अनि उसको गर्भमा भएको बच्चा चाहिँ 12 हप्ता नागेको छैन भनेदेखि 16 वर्ष नागेको स्त्रीले अथवा महिलाले चाहिँ उसको श्रीमानलाई पनि सोध्न नपर्ने, स्वीकार मतलब स्वीकृति लिन नपर्ने र आफ्नो अभिभावकहरूसँग पनि सरसल्लाह गर्न नपर्ने, तर आफ्नै खुसीमा चाहिँ त्यो गर्भलाई चाहिँ फ्याँक्न पाउने चाहिँ प्रावधान सरकारले नेपालमा बनाइदिएको छ। अनि अर्को चाहिँ हाड नाता करनी र बलात्कार गरेको खण्डमा चाहिँ, बलात्कारबाट चाहिँ गर्भ रहेको खण्डमा चाहिँ त्यो बच्चा 18 हप्ता नागेको छैन भनेदेखि चाहिँ सजिलैसँग अब गर्भपतन गराउन सक्ने व्यवस्था नेपालमा 2002 चाहिँ पारित भएको छ। त्यसले गर्दाखेरि नेपालमा यो समस्या अहिले हेर्छौँ भनेदेखि विभिन्न मेडिकलहरूले, क्लिनिकहरूले, हस्पिटलले कतिले व्यवसायको निम्ति, कतिले आर्थिक फाइदाको निम्ति पनि यो जुन एकदमै मान्छेले एक प्रकारले गर्न नहुने काम, एउटा यो खराब काम चाहिँ समुदायमा भइरहेको छ र निर्दोष शिशुको निर्दोष जीवनलाई चाहिँ हटाइदिने काम भएको हामी देख्दछौँ। अनि यो कुरालाई चाहिँ तपाईँले, म आफैले भनेको नि, यो कुरालाई चाहिँ यो भण्डारी टिआर डङ्गाल भन्ने व्यक्तिले लेख्नु भएको किताबमा तपाईँले हेर्नुभयो भनेदेखि सबै यो इतिहास अथवा यो गर्भपतनको विषयमा चाहिँ कतिपय जानकारीहरू तपाईँले किताबबाट नि पाउन सक्नुहुनेछ। अनि अब नेपालभन्दा बाहिरको परिप्रेक्ष्यमा अब अरू इतिहासमा, विश्वको इतिहासमा हामी हेर्छौँ भनेदेखि हामीलाई थाहा छ हाम्रो मानव सभ्यता, जसरी यो सुमेरु मानव सभ्यता, कुमेरु होइन, बेबिलोनहरूबाट हामी भनेर भन्छौँ, मिश्रबाट भन्छौँ। अब त्यहीँकै अब इतिहासलाई पनि हामी हेर्छौँ भनेदेखि हामीलाई थाहा छ, बाइबल हामी अध्ययन गर्छौँ भनेदेखि पुरानो नियममा हामीले इतिहासको पुस्तक पनि अहिले जुन राजा, पहिलो सामेल, दोस्रो सामेल हामीले अध्ययन गरिरहेका छौँ डाक्टर मनोजबाट। अनि यो सुमेरुहरू, बेबिलोनीहरू, असुरी अनि हित्तीहरू एक प्रकारले मूर्ति पूजा गर्ने मानिसहरू हुन्, अन्य जातिहरू हुन्। तर इतिहासमा हामी हेर्छौँ भनेदेखि ती व्यक्तिहरूको बिचमा पनि, समुदायको बिचमा पनि यो गर्भपतन भन्ने कुरालाई चाहिँ उनीहरूले एउटा गम्भीर अपराधको रूपमा चाहिँ हेर्ने गर्दथे। गर्भपतन चाहिँ गर्न हुँदैन, निर्दोष मानिसको अथवा शिशुको हत्या गर्नु हुँदैन भन्ने मान्यता उनीहरूले चाहिँ राख्दथे। त्यसले गर्दाखेरि पछि त्यही जुन अब समुदायबाट नै केही एउटा चाहिँ चलन सुरु भयो भनेपछि पछि मेडिकल डक्टरहरूले पनि यो हिप्पोक्रेटिक ओथ भनेर भन्छ, जुन एउटा प्रतिज्ञा, त्यसमा चाहिँ यो मेडिकल डक्टरहरूले पनि कसरी चाहिँ उनीहरूको कामलाई जिम्मेवारी निर्वाह गर्नको निम्ति त्यो एउटा प्रतिज्ञा गर्नुपर्ने हुन्छ। त्यो प्रतिज्ञाभित्र चाहिँ यो पर्छ कि "I will not give a woman pessary to produce an abortion", अथवा गर्भपतन गर्न अथवा गराउनको निम्ति चाहिँ मैले महिलाको अङ्गमा चाहिँ कुनै पनि प्रकारको सामग्रीहरू प्रयोग गर्ने छैन भन्ने चाहिँ प्रतिज्ञा उनीहरूले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कसम उनीहरूले खानुपर्ने हुन्छ। कुनै पनि महिलालाई उसको अङ्गमा चाहिँ अबोर्सन गर्नको निम्ति औजार म चलाउने छैन भन्ने प्रकारको एउटा प्रतिज्ञा उनीहरूले चाहिँ आफ्नो जुन काममा जानुभन्दा अगाडि, जुन मेडिकल लाइसेन्स लिनुभन्दा अगाडि चाहिँ उनीहरूले त्यो प्रतिज्ञा गर्नुपर्ने हुन्छ। अनि तपाईँले यो चाहिँ "What Does the Law Required" भन्ने पुस्तकमा पनि यो इतिहासलाई तपाईँले पाउनुहुन्छ। त्यसरी नै अब पछि यो गर्भपतन चाहिँ तपाईँले हेर्नुहुन्छ भने ग्रिक समुदायले चाहिँ, यो युनानी, नेपालीमा युनानी भनेर भनिन्छ ग्रिकहरूलाई, तर यो ग्रिक समुदाय र संस्कृतिमा चाहिँ अब गर्भपतनलाई अभ्यास गर्ने कुरालाई हामीले हेर्छौँ भनेदेखि 5th century बिसीबाट चाहिँ उनीहरूले सुरु गरेका छन्। अनि विशेष गरिकन यो ग्रिकको एउटा सहर छ जसलाई स्पार्टा भनेर भनिन्छ। हामीले सायद स्पार्टन अनि स्पार्टा भन्ने नामलाई हामीले एकदमै अब प्रख्यात लडाकुहरूको सहर भनेर पनि अब धेरैपल्ट सुन्ने गरेका छौँ यो स्पार्टन अथवा स्पार्टा भन्ने सहरलाई। अनि यो 5th century बिसीमा चाहिँ विशेष गरिकन त्यहाँको जुन सहरमा चाहिँ त्यहाँका मानिसहरूको जनसङ्ख्या चाहिँ मानिसहरूको सङ्ख्यामा आधारित नभएर केवल मान्छेहरूलाई मात्र नगनिकन चाहिँ त्यहाँ भएका जनताको अथवा त्यहाँ भएको मान्छेको क्वालिटीलाई उनीहरूले चाहिँ हेर्ने गर्दथे। खालि नम्बर मात्रै, क्वान्टिटी मात्रै नभइकन त्यहाँ उनीहरूको सहरमा भएको नागरिकको चाहिँ गुणस्तरलाई उनीहरूले चाहिँ नाप्ने काम गर्दथे। अनि त्यसको लागि चाहिँ कुनै परिवारमा बच्चाको जन्म भइसके पश्चात त्यो गाउँको चाहिँ अथवा त्यो सहरको चाहिँ अलिकति मूल मान्छेले, अगुवाले चाहिँ त्यो बच्चालाई जाँच्नको निम्ति चाहिँ दाख मध्येमा चाहिँ डुबाउँथे उनीहरूले। दाख मध्येमा डुबाउँदाखेरि कस्तो खालको रेस्पोन्स गर्छ, त्यसले चाहिँ त्यो बच्चाको स्वास्थ्य कस्तो छ, त्यो बच्चा चाहिँ गुणस्तरको एउटा त्यो क्वालिटी अब त्यो मेन्टेन गर्छ कि गर्दैन, कतिको गुणस्तर छ उसको शरीर भन्ने तरिकाले चाहिँ त्यसरी उनीहरूले जाँच्ने गर्दथे। अनि त्यो गुणस्तरबाट त्यो बच्चा, त्यो शिशु पास भएन भनेदेखि चाहिँ त्यो शिशुलाई इन्कार गरिन्थ्यो। त्यसले गर्दाखेरि उनीहरूको फिलोसफी, उनीहरूको विचार चाहिँ उनीहरूको सहरमा भएको हरेक व्यक्ति चाहिँ गुणस्तरीय होस्, स्वस्थ होस्, राम्रो होस् भन्ने हिसाबले जन्मने बित्तिकै बच्चालाई त्यसरी चाहिँ दाख मध्येमा डुबाएर त्यहाँका अगुवाहरूले जाँच्ने काम गर्दथे। अनि त्यहाँबाट देख्छौँ भनेदेखि प्रकारले शिशुको, भर्खर जन्मेको बच्चालाई अलिकति दुरुपयोग गरेको इतिहासमा हामी देख्दछौँ। पछि हामीलाई थाहा छ प्लेटोले पनि कस्तो खालको विचार त्यहाँ दिए भनेदेखि हामीलाई थाहा छ प्लेटो पनि यो युनानी ग्रिक कल्चरबाटै आएका व्यक्ति हुन्, फिलोसफर। उसले पनि कस्तो खालको धारणा दिए भनेदेखि यदि कुनै बच्चा चाहिँ गर्भमा अलिकति अब त्यो भ्रूण छ, अलिकति बिरामी भएको अवस्थामा छ, उसको स्वास्थ्य ठिक छैन भनेदेखि त्यो बच्चालाई चाहिँ जन्म नदिएको राम्रो भन्ने विचार प्लेटोले पनि दिए। अनि पछि अब एरिस्टोटल, प्लेटो पछि एरिस्टोटलले पनि त्यही खालको चाहिँ कुरा चाहिँ भनौँ न विचार चाहिँ समुदायमा उसले पनि सिकाए कि कुनै पनि बच्चा जन्मिँदाखेरि अलिकति उसको शरीरमा डिफेक्ट छ अथवा डिफर्म, उसको शरीरहरू चाहिँ राम्रोसँग विकास भएको छैन, अलिकति डिसेबल छ भनेदेखि त्यो बच्चालाई चाहिँ एक्सपोज गरिदिनु अथवा त्यत्तिकै छोडिदिनु ताकि ऊ चाहिँ होइन अब मरोस्, ताकि ऊ चाहिँ अब त्यत्तिकै बितेर जाओस् भन्ने हिसाबले चाहिँ त्यसको अर्थ उसलाई चाहिँ अब कन्टिन्यू नगर्नु, उसलाई चाहिँ बचाउन नखोज्नु, किनकि ऊ असक्षम छ भन्ने चाहिँ विचार पनि एरिस्टोटलले दिए। अनि त्यो जुन एउटा चलन छ, जुन त्यो एउटा विचार छ, त्यो विचारबाट हामी देख्छौँ भनेदेखि गर्भमा भएको शिशु अनि यद्यपि जन्मिसकेको शिशुलाई पनि अब यो क्वालिटीलाई मेन्टेन गर्नको निम्ति अथवा असल र स्वस्थ व्यक्तिहरू निर्माण गर्नको निम्ति, जनसङ्ख्या निर्माण गर्नको निम्ति यो चलन चाहिँ ग्रिक समुदायबाट विकास हुँदै आएको हामी देख्दछौँ। तर त्यो सबै कुराको बिचमा हामीले यहुदीहरूको समुदायलाई हेर्छौँ भनेदेखि यद्यपि हामीलाई थाहा छ, हामीले बाइबल पढ्दै आइरहेका छौँ, पुरानो नियममा पनि स्पष्टै छ कि हामीले अथवा यहुदीहरूले चाहिँ अब गर्भपतनलाई इन्कार गर्छन्, त्यसलाई उनीहरूले चाहिँ कहिले पनि कदापि पनि स्वीकार्दैनन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि यो यहुदी इतिहासकार जोसेफसले यसरी लेख्नुहुन्छ कि व्यवस्थाले कुनै पनि बालक अथवा चाहिँ शिशु अथवा गर्भमा भएको बच्चालाई चाहिँ गर्भपतन गर्न त्यसलाई चाहिँ इन्कार गर्दछ, त्यो गर्नु हुँदैन भनेर चाहिँ व्यवस्थाले नै हामीलाई बताउँदछ। तर कसैले गर्भपतन गराउँदछ भनेदेखि उसले चाहिँ अब शिशुको अथवा बालकको हत्या गर्दछ र ऊ हत्याराको रूपमा ऊ चाहिँ दोषी कहलाइन्छ र उसले चाहिँ हत्या मात्रै गर्दैन तर परमेश्वरले दिनुभएको एउटा आत्मालाई पनि गुमाउने काम चाहिँ गर्छ भनेर चाहिँ त्यो अभिव्यक्ति दिएको अथवा इतिहासमा चाहिँ लेखेको हामी पाउँदछौँ। त्यसले गर्दाखेरि यहुदी समुदायमा चाहिँ यो गर्भपतनलाई उनीहरूले एकदमै निन्दा गर्दथे र त्यसलाई चाहिँ कुनै पनि रीतिले अभ्यास गर्दैनथे। भनेदेखि यो भयो एउटा इतिहासको कुरो, हाम्रो नेपालमा राजनीतिक तौरबाट के भइरहेको छ। अनि त्यसपछि अब यद्यपि अब जुन यो सुमेरु मानव सभ्यता, त्यसपछि बेबिलोन, हित्ती, परिजीहरूले पनि कसरी चाहिँ अब उनीहरू मूर्ति पूजक भए तापनि अब यो गर्भपतनलाई चाहिँ उनीहरूले एकदमै इन्कार गर्दथे भन्ने कुरालाई तर ग्रिक समुदायले चाहिँ अभ्यास गरेको हामी देख्दछौँ 5th century एडीदेखि यता। भनेदेखि सिङ्गो अब बाइबलले चाहिँ हामीलाई यो विषयमा के भन्दछ त, होइन? बाइबलको सैद्धान्तिक तौरबाट हामीले यसलाई कसरी बुझ्ने भन्ने विषयमा हामी हेर्छौँ। अनि बाइबलले चाहिँ गर्भपतनको विषयमा एकदमै डिटेल हामीले बताएको पाउँदैनौँ। एकदमै जुन व्यवस्थामा जति पनि कुरा छन्, जसरी विवाहको विषयमा, पुनर्विवाहको विषयमा, विवाह विच्छेदको विषयमा जति पनि त्यहाँ चर्चा गरिएको छ, त्यति धेरै चर्चा चाहिँ गर्भपतनको विषयमा, एबोर्सनको विषयमा बाइबलले गरेको हामी देख्दैनौँ। तर यसको अर्थ यो होइन कि बाइबलमा त्यसको व्यवस्था छैन भन्दैमा, बाइबलले त्यो बताउँदैन भन्दैमा त्यसलाई हामीले अभ्यास गर्नुपर्छ भन्ने जरुरी छैन। त्यो हुँदा पनि होइन, त्यो सही अर्थ लगाउने तरिका पनि होइन। अब त्यो बेलामा अब हामीले इजरायलको इतिहासलाई हेर्छौँ भनेदेखि, परमेश्वरले चुन्नु भएको व्यक्तिहरूको समुदायमा हेर्छौँ भनेदेखि चाहिँ गर्भपतनलाई, एबोर्सनलाई त्यो बेलाका मानिसहरूले, त्यो बेलाका महिलाहरूले त्यस्तो पनि हुन्छ, त्यस्तो पनि गर्न सकिन्छ भन्ने तरिकाले कहिल्यै पनि सोचेका थिएनन्। किनकि त्यो उनीहरूको निम्ति एकदमै आफ्नो सोचभन्दा टाढाका कुरा हो। त्यो चाहिँ कहिल्यै पनि उनीहरूले त्यो विचारै गरेका थिएनन् त्यो विषयमा त्यस्तो पनि हुन्छ भनेर। त्यसले गर्दाखेरि त्यो विषयमा त्यति धेरै विस्तृत व्यवस्था दिन, चर्चा गर्न पनि आवश्यकता सायद भएको थिएन होला, किनकि त्यो मान्छेहरूको सोचभन्दा एकदमै असम्भव कुरा थियो, सोचभन्दा एकदमै टाढा, कल्पनै गर्न सक्ने कुरा थियो। कसले चाहिँ व्यक्तिलाई त्यसरी चाहिँ हत्या गर्छ, कसले चाहिँ जुन भर्खरै अब हुर्किँदै गरेको, बढ्दै गरेको भ्रूणलाई, शिशुलाई चाहिँ त्याग गर्छ, त्यो त कसैले पनि सोच्न सक्दैन थियो। तर यो सन्तान भन्ने बित्तिकै, बालक भन्ने बित्तिकै मानिसहरूमा चाहिँ एउटा के भन्छ, एक्साइटमेन्ट, एउटा खुसी, एउटा आशिष अनि एउटा आनन्दको अनुभूति चाहिँ उनीहरूको समुदायमा ल्याउने भएको कारणले गर्दाखेरि त्यसलाई बाइबलको हामी जति इतिहासमा हेर्छौँ, यहुदीहरूको इतिहासलाई, इजरायलको इतिहासलाई हेर्छौँ भने त्यो त उनीहरूको समझशक्तिभन्दा कल्पना नै गर्न नसक्ने कुरा भएको कारणले गर्दाखेरि पनि परमेश्वरले यो विषयमा धेरै चर्चा गर्नुभएको हामी देख्दैनौँ बाइबलमा। अनि सरस्वती बाइबलको सिद्धान्तलाई यो जुन गर्भपतनको विषयमा हेर्दाखेरि चाहिँ बाइबलमा एउटा सैद्धान्तिक तौरबाट हामी देख्छौँ, यो भजन सङ्ग्रह 139मा, त्यसपछि प्रस्थानको पुस्तकमा पनि त्यहाँनिर अलिकति केही कुराहरू चाहिँ हामी देख्दछौँ। अनि यो सबै घटनाबाट बाइबललाई जब अध्ययन गर्छौँ भनेदेखि हामीलाई के थाहा हुन्छ, परमेश्वरले नै मानिसलाई बनाउनुहुन्छ, मानिसको सबै अङ्ग प्रत्यङ्गलाई परमेश्वरले बनाउनुहुन्छ भन्ने कुरालाई हामी देख्दछौँ। जीवनको महत्त्व र जीवन कति पवित्र छ, अनि यो के भन्छ भनेदेखि एकदमै सेक्रेड, हाम्रो यो जीवन चाहिँ अति नै पवित्र छ र परमेश्वरले त्यसलाई आफ्नै स्वरूपमा चाहिँ बनाउनु भयो, निर्माण गर्नुभयो, होइन? अनि त्यो गुणहरू हालिदिनु भएको छ मानिसमा भन्ने कुरालाई हामी देख्दछौँ। Value of life and sanctity of life, जीवनको त्यो एउटा जुन महत्त्व र पवित्रताको विषयमा हामी त्यहाँ देख्दछौँ। अनि 139मा परमेश्वरले नै मानिसको भित्रको सबै अङ्ग प्रत्यङ्गहरू चाहिँ बनाउनुहुन्छ। अनि 139:13 को 13 र 14 हामी हेर्छौँ भनेदेखि परमेश्वरले मानिसलाई आमाको गर्भमा रच्नुहुन्छ, उहाँले नै डिजाइन गर्नुहुन्छ मानिसको सबै अङ्ग प्रत्यङ्गहरूलाई, जुन अङ्ग प्रत्यङ्गहरूलाई हामीले देख्न सक्दैनौँ। अहिले मेडिकल साइन्सले कतिपय कुराहरू पत्ता लगाएको छ, तर त्यो सबै कुरालाई डिजाइन गर्ने हाम्रो आँखा, नाक, मुख, हाम्रो समशक्ति, हाम्रो हृदय, होइन, हाम्रो हात खुट्टाहरू हरेकभन्दा फरक छ। हामी प्रत्येकमा एकदमै युनिक छौँ, हामी कोही पनि कोहीसँग मिल्दैनौँ। हाम्रो विचारमा, हाम्रो शारीरिक बनावटमा, हाम्रो डिएनएमा त्यो एकदमै स्पेसल तरिकाले विशिष्ट रूपबाट परमेश्वरले हामीलाई बनाउनुहुन्छ। हाम्रो चाहिँ डिजाइन गर्ने चाहिँ, हामीलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी त्यहाँ देख्दछौँ।
अनि अर्को चाहिँ हाम्रो नबनेको शरीरलाई पनि परमेश्वरले देख्नुहुन्छ र माया गर्नुहुन्छ। हामीले त देखेर मात्र माया गर्छौँ, छामेर मात्रै माया गर्छौँ, होइन, एक प्रकारले अगाडि भएपछि मात्रै माया गर्छौँ। भनेपछि परमेश्वरले त नदेखेको शरीरलाई उहाँले देख्नुहुन्छ र त्यो अवस्थादेखि नै हामीलाई चाहिँ माया गर्नुहुन्छ। अथवा जुन अवस्थाबाट त्यहाँ मानव अथवा मान्छे बन्न सुरु गर्दछ, त्यो प्रक्रियाबाट नै परमेश्वरले चाहिँ हामीलाई देख्नुहुन्छ, माया गर्नुहुन्छ है। अनि अर्को चाहिँ त्यही खण्डमा हामी हेर्छौँ भनेदेखि परमेश्वरले त्यो अवस्थादेखि नै मानिसको आयुलाई तय गर्नुहुन्छ। अब त्यो गर्भको बच्चालाई कति लामो जीवन दिने कि नदिने, हामी कति लामो बाँच्ने कि नबाँच्ने, अथवा डक्टरको हातमा छैन वास्तवमा भन्ने हो भनेदेखि मान्छेको आयु डक्टरले त्यो मान्छेलाई कति लामोसम्म बचाउने अथवा कति लामोसम्म नबचाउने, जीवन दिने कि नदिने भन्ने चाहिँ परमेश्वरको हातमा छ। अब उपचारको क्रममा कतिपय कुरा होला, तर त्यो सबै कुराको निर्धारण परमेश्वरले गर्नुहुन्छ। यद्यपि गर्भमा भएको शिशुको आयुलाई पनि अघिबाट नै परमेश्वरले तय गर्नुहुन्छ। अनि महत्त्वपूर्ण कुरा, परमेश्वरले मानिसलाई वास्ता गर्नुहुन्छ, मानिसलाई प्रेम गर्नुहुन्छ। अन्त हामीले नयाँ नियममा हेर्छौँ भनेदेखि मानिसलाई परमेश्वर यति धेरै प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि यदि कसैले उहाँमाथि विश्वास गर्छ भनेदेखि उहाँ स्वयं पवित्र आत्मा स्वयं मानिसको हृदयमा आएर चाहिँ बस्नुहुन्छ र परमेश्वरको साथ र परमेश्वरको उपस्थिति मानिसले थाहा गर्न सक्दछ। अनि बाइबलले अर्को के पनि देखाउँछ भनेदेखि चाहिँ गर्भमा भएको शिशु केवल त्यो भ्रूण मात्र नभइकन, हेर्नुहोस् है त, हाम्रो नेपालीमा चलन छ नि मासुको डल्ला भनेर भन्छन् कतिले, त्यो एउटा मासुको एउटा मांसपेशी मात्र नभइकन, त्यो एउटा भ्रूण मात्र नभइकन त्यो के हो, व्यक्ति हो भन्ने कुरालाई बाइबलले बताउँदछ। एकदम अद्वितीय, युनिक पर्सन है, परमेश्वरले बनाउनु भएको एउटा अद्वितीय विशेष सृष्टि हो र त्यो सृष्टिलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ हामीले सुरक्षा दिनुपर्दछ, बचाउनु पर्दछ, रेखदेख गर्नु पर्दछ भन्ने यो नैतिक सिद्धान्तलाई हामीले बाइबलबाट अध्ययन गर्न पाउँदछौँ। लुका 1 अध्यायको 40 देखि 44 पदसम्म हामी हेर्छौँ भने त्यहाँनिर जब मरियम र एलिसिबाको भेट भएको छ, अनि जब मरियमले चाहिँ एलिसिबालाई अभिवादन गर्छिन्, त्यो बेलामा के हुन्छ, उसको गर्भमा भएको बच्चा बप्तिस्मा दिने यूहन्ना चाहिँ उफ्रियो भनेर उसले चाहिँ त्यसरी मरियमसँग कुरा गरे हामी पाउँदछौँ। किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। हेर्नुहोस् है त, रेस्पोन्स आनन्दले उफ्रियो। त्यो गर्भमा भएको बालकले त्यो वरिपरि भएको इन्भाइरोमेन्टप्रति चाहिँ कसरी प्रतिक्रिया देखायो भन्ने कुरालाई यहाँनिर हामीले देख्दछौँ। उसले त्यो अभिवादनलाई सुनेको छ, अनि अभिवादनलाई सुनेर मात्र ऊ त्यतिकै बसेको छैन, त्यो अभिवादनलाई उसले के गरेको छ, रेस्पोन्ड गरेको छ, ऊ उफ्रेको छ। त्यसको अर्थ उसमा के छ, चेतना छ, ऊ के हो, व्यक्ति हो। त्यो रेस्पोन्सबाट हामीले थाहा गर्न सक्छौँ। भनेदेखि यर्मिया 1:5 हामी यर्मिया सम्बन्धी यहाँनिर के देख्छौँ भनेदेखि, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। परमेश्वरले यर्मियालाई ऊ जब आमाको गर्भमा थियो, आमाको गर्भमा भएको अवस्थाबाट नै परमेश्वरले यर्मियालाई अगमवक्ता हुनको निम्ति नियुक्त गर्नुभयो, सेवा गर्नको निम्ति नियुक्त गर्नुभयो। भनेपछि हेर्नुहोस् त, हामी मान्छेलाई परमेश्वरले गर्भबाट नै उहाँको निम्ति चुन्नुहुन्छ भन्ने कुरालाई, अनि त्यो गर्भमा भएको जो भ्रूण, त्यो भ्रूण मात्र नभइकन, शिशु मात्र नभइकन त्यो चाहिँ एउटा महत्त्वपूर्ण सृष्टि हो, परमेश्वरको अद्वितीय सृष्टि हो र विशेष व्यक्ति हो भन्ने कुरालाई हामीले बिर्सन हुँदैन। अनि सायद हामीलाई पनि हामी जन्मनुभन्दा अगाडि नै, चाहे हामी अब जुनसुकै पृष्ठभूमिबाट आएका हौँ, गरिब धनी होइन, अथवा अब विश्वास गर्ने विश्वास नगर्ने, हामी कतिजना मूर्ति पूजा गर्ने परिवारबाट जन्मेर आएका हौँ, तर त्यो अवस्थादेखि नै आमाको गर्भबाट नै हामीहरू प्रत्येकलाई परमेश्वरले उहाँको महिमाको निम्ति, उहाँको राज्यको निम्ति चाहिँ चुन्नु भएको थियो र आज हामी यहाँ छौँ। अनि त्यसरी नै 2004 सालको जुन यो युनिभर्सिटी अफ फ्लोरिडाले गरेको अनुसन्धानबाट के कुरा थाहा भयो भनेदेखि जुन गर्भमा भएको बालक छ शिशु छ, त्यो शिशुले चाहिँ आमाको आवाजलाई चिन्न सक्छ। आमाको आवाज र अरू व्यक्तिको आवाजलाई गर्भमा भएको शिशुले चाहिँ छुट्याउन सक्छ। त्यसले गर्दाखेरि पनि ऊ के हो? व्यक्ति हो। अब आमाको आवाज मात्र नभइकन सङ्गीतबाट निस्केको सङ्गीतको धुनको आवाज र हल्लाबाट निस्केको हल्लाको आवाजलाई पनि बच्चाले चाहिँ छुट्याउन सक्दछ। त्यो एउटा स्किल, त्यो एउटा खुबी चाहिँ गर्भमा नै बालकले चाहिँ विकास गरेको हामी देख्दछौँ। अनि त्यो गुण कसको भन्दाखेरि व्यक्तिको। त्यो खालको चरित्र, त्यो खालको गुण चाहिँ व्यक्तिमा मात्र हुन्छ। यद्यपि गर्भमा भएको बालक पनि व्यक्ति हो भन्ने कुरालाई त्यसले चाहिँ प्रमाणित गर्दछ। अनि अर्को कुरा चाहिँ यो 2013 सालमा गरेको जुन अध्ययन छ, त्यो अध्ययनले के पनि देखायो भनेदेखि अब जति पनि बाहिरबाट जति पनि शब्दहरू बोलिन्छ, कुराहरू गरिन्छ, अनि गर्भमा भएको बालकले अथवा शिशुले बाहिरबाट सुनेको शब्दबाट नै उसले चाहिँ अब शब्दहरू चाहिँ सिक्ने काम गर्दछ। अनि त्यो गर्भमा हुँदाखेरि उसले जुन सुनेको शब्दहरूलाई जन्मिसके पश्चात पनि उसले चाहिँ त्यो शब्दहरूलाई याद गरेको हुन्छ, सम्झेको हुन्छ भन्ने कुरालाई चाहिँ अध्ययनले देखाएको छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जब हाम्रो गर्भमा बच्चा छ भनेदेखि बाबुआमाले चाहिँ कस्तो खालको कुराहरू गर्नुहुन्छ, होइन, कस्तो कस्तो बोली बोल्नुहुन्छ, अथवा हामीले कसरी प्रार्थना गर्छौँ नानीको निम्ति जब त्यो गर्भमा बच्चा छ भनेदेखि कस्तो खालको विचारहरू, अभिव्यक्तिहरू हामीले दिन्छौँ, त्यो कुरालाई पनि गर्भमा भएको बच्चाले चाहिँ याद गरिरहेको हुन्छ, सुनिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ यो अध्ययनले देखाएको छ। अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा त हामीलाई थाहा छ, उत्पत्तिको पुस्तकमा नै हामीले देख्दछौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा चाहिँ बनाउनु भयो। उहाँले आफ्नै गुणहरू दिनुभयो। हामीमा भएको जति पनि भावनाहरू छ, हामीमा भएको जति पनि विचारहरू छ, प्रेम, दया, भलाइ, रिस, यो जति पनि भावनाहरू छन्, यो सबै परमेश्वरले हामीमा हालिदिनु भएको छ। उहाँको गुणहरूले हामीलाई भरिदिनु भएको छ। अनि साथै बाइबलले के पनि भन्छ भनेदेखि भजन सङ्ग्रह 127:3 छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन् भनेदेखि छोरीहरू चाहिँ उहाँका इनाम हुन्। त्यसको अर्थ सन्तान चाहिँ अथवा बालकहरू चाहिँ हाम्रो निम्ति, परिवारको निम्ति चाहिँ एउटा इनाम हो, परमेश्वरले दिनुहुने उत्तम आशिष हो भन्ने कुरालाई बाइबलले बताउँदछ। अनि अर्को कुरा, गर्भमा भएको बालक यदि अथवा शिशु चाहिँ व्यक्ति हो भनेदेखि त्यो शिशुलाई हामीले व्यक्ति सरह व्यवहार गर्नुपर्दछ। जसरी हामीले अब हाम्रो अगाडि देखिने व्यक्तिहरूलाई, मानिसहरूलाई जसरी व्यवहार गर्दछौँ, त्यसरी नै गर्भमा भएको शिशुलाई पनि हामीले त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने एउटा सिद्धान्तलाई हामी यहाँनिर देख्दछौँ। अनि यो कुरालाई चाहिँ प्रस्थान 21 अध्यायको 22 देखि 25 पदसम्म हामीले यहाँनिर देख्दछौँ। अनि यहाँनिर बाइबलले भन्छ, यदि अन्जानमा पनि, होइन, अन्जानमा कुनै मान्छेको झगडा भयो, झगडा हुने क्रममा चाहिँ अब गर्भवती महिलालाई उनीहरूले चाहिँ चोट पुर्याए, जानी जानी त होइन, अन्जानमै पनि कसैले त्यो गर्भवती महिलालाई चोट पुर्याएको छ भनेदेखि र गर्भमा भएको बच्चा र स्त्रीलाई कुनै पनि प्रकारको त्यहाँनिर ठुलो एकदमै गम्भीर चोट लागेन भने तापनि त्यो चोट पुर्याउने व्यक्तिले चाहिँ जरिवाना दिनुपर्ने व्यवस्था त्यहाँनिर उल्लेख गरिएको छ। तर त्यो एक्सिडेन्टको क्रममा, त्यो एक्सिडेन्ट भएको खण्डमा, त्यो चोट लागेको खण्डमा उसले नजानेरै पनि त्यहाँनिर चोट लाग्यो, चोट एकदमै गहिरो चोट लागेको छ, जो एकदमै अब छ भनेदेखि अब जसमा चाहिँ बालकको, गर्भमा भएको बच्चाको अथवा आमाको प्राणलाई त्यहाँनिर कुनै पनि घात पुगेको छ भनेदेखि चाहिँ कठोर जरिवाना, कठोर सजायको व्यवस्था त्यहाँनिर उल्लेख गरिएको छ। त्यहाँनिर के लेखिएको छ भनेदेखि प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा अनि दाँतको सट्टा दाँत भन्नाले जसरी त्यहाँनिर चाहिँ अब ठुलो व्यक्ति अथवा आमालाई व्यवहार गरिन्छ, त्यस्तै नै खालको व्यवहार चाहिँ शिशुमा चोट पुगेको छ भने पनि त्यही खालको व्यवहार, त्यही खालको सजाय चाहिँ त्यो चोट पुर्याउने व्यक्तिलाई हुनुपर्दछ भन्ने कुरा हामी यहाँबाट देख्न सक्दछौँ। तर कतिपय व्यक्तिहरूले चाहिँ यसलाई अलिकति घुमाउरो पाराले अब यहाँनिर चाहिँ बाइबलमा त लेखिएको छ, यहाँनिर चाहिँ आमालाई मात्रै चोट लागेको खण्डमा अथवा आमाको मात्रै ज्यान गएको खण्डमा चाहिँ ज्यानको बदला ज्यान अथवा दाँतको बदला दाँत, आँखाको बदला आँखा भन्ने कुरालाई चाहिँ उनीहरूले बच्चालाई व्यवस्था गरिकन आमाको एउटा जीवनलाई मात्रै उनीहरूले चाहिँ अगाडि ल्याएका हामी देख्दछौँ। तर हामीले हेर्दाखेरि चाहिँ यदि बच्चा पनि त्यसमा मुछिएको छ र बच्चालाई पनि केही हानि भएको छ भनेदेखि जरिवाना तिर्नुपर्ने र बच्चालाई त्यहाँ के भयो भनेदेखि प्राणको सट्टा प्राण, दाँतको सट्टा दाँत, आँखाको सट्टा आँखाको एउटा जुन व्यवस्था र सजाय त्यहाँनिर हामी देख्दछौँ। भनेदेखि त्यो तरिकाले शिशुलाई अनि ठुलो मान्छेलाई एउटै कानुनी दायराभित्र चाहिँ राखिएको छ र शिशुको सुरक्षाको निम्ति कानुनी व्यवस्था हामी त्यहाँनिर प्रस्थान 21 अध्यायको 22 देखि 25 पदसम्म हामी पाउँदछौँ। अनि अर्को चाहिँ विज्ञान, यो एकदमै महत्त्वपूर्ण छ र विज्ञानले पनि बाइबलको कतिपय यो तथ्यलाई बुझ्नको निम्ति हामीलाई सहायता गर्दछ। विज्ञानले पनि के भन्छ भनेदेखि हामीलाई त थाहा नै छ, बाइबलले एकदम स्पष्ट रूपमा भन्छ यो एकदम गलत हो भनेर हामीले देख्यौँ भनेदेखि विज्ञानले पनि के भन्छ भनेदेखि विज्ञानले मानिस चाहिँ एकदमै अद्वितीय छ, एकदमै युनिक छ। त्यसले गर्दाखेरि यो जुन भ्रूण छ त्यसलाई व्यक्ति सरह नै हामीले चाहिँ व्यवहार गर्नुपर्दछ। गर्भमा भएको शिशु एउटा व्यक्ति हो भन्ने कुरालाई विज्ञानले पनि प्रमाण गरेको छ र त्यसलाई सुरक्षा दिनुपर्छ, त्यसको रेखदेख गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिँदछ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, अब धेरैपल्ट अहिलेको जुन कानुनले, अहिलेको जतिपय जुन मेडिकलले यो गर्भपतन सम्बन्धी विभिन्न अब विचारहरू ल्याएको छ, त्यसमा यो भ्रूणलाई अथवा गर्भमा रहेको यति हप्ताभित्र यस्तो भन्ने अनि त्यो विभिन्न प्रकारको कुराहरू ल्याएको छ। तर विज्ञानले के भन्छ भनेदेखि जुन बेला यहाँनिर चाहिँ यो जाइगोटको चाहिँ सुरुवात हुन्छ, यो जाइगोट चाहिँ के हुन्छ भनेदेखि जब स्त्रीबाट 23वटा क्रोमोजोम अनि त्यसपछि पुरुषबाट अर्को 23वटा क्रोमोजोम अन्ड त्यसपछि वीर्यको जुन मिलावटबाट चाहिँ के हुन्छ भनेदेखि गर्भ रहने अवस्थामा चाहिँ यो उनीहरू के हुन्छ 46वटा क्रोमोजोमहरू चाहिँ भेट हुन्छन्। अनि त्यो भेटबाट, त्यो गर्भ रहेको अवस्थाबाट नै के हुन्छ भनेदेखि त्यहाँनिर चाहिँ 46वटा क्रोमोजोम त्यहाँ देखिन्छ। गर्भ रहेकै अवस्थामा चाहिँ 46वटा क्रोमोजोम त्यहाँनिर चाहिँ बन्दछ र त्यसलाई चाहिँ जाइगोट भनेर भनिन्छ। त्यो चाहिँ फर्टिलाइजेसनको एउटा प्रक्रियामा हुने कुरा हो। अथवा गर्भ रहने बित्तिकै 46वटा क्रोमोजोमको त्यहाँनिर विकास हुन्छ। अनि हामीलाई थाहा छ अब स्त्रीबाट 23वटा क्रोमोजोम अनि स्त्रीबाट एक्स एक्स भन्ने क्रोमोजोम हुन्छ भनेदेखि अब पुरुषबाट चाहिँ एक्स र वाइ। अनि जब यो भेट हुने क्रममा गर्भ बस्दाखेरि यो जाइगोटमा यदि स्त्रीबाटको एक्स र पुरुषबाट एक्स भेट भयो भनेदेखि चाहिँ छोरी हुने र पुरुषको केही गरिकन वाइ र स्त्रीबाट आएको चाहिँ अब एक्सको अब त्यहाँनिर भेट भयो, मिलाप भयो फर्टिलाइजेसन गर्ने क्रममा भनेदेखि चाहिँ छोराको जन्म हुन्छ अथवा छोरा त्यो एउटा जेन्डर त्यसरी चाहिँ त्यहाँनिर निर्माण हुन्छ। अनि धेरैपल्ट हामीले चाहिँ अब छोरी मात्रै पायो भनेर चाहिँ हामीले धेरैपल्ट हाम्रो नेपाली समुदायमा अलिकति कतिपय समुदायमा चाहिँ श्रीमतीलाई चाहिँ दोष दिने हामी गर्दछौँ। अनि धेरैले त के पनि गर्छौँ भन्दाखेरि अब जसले पनि खालि अब छोरी मात्र जन्माउने, छोरी मात्र जन्माउने, छोरा भएन भनेर चाहिँ उनीहरूले के गर्छन् भन्दा अर्को श्रीमती पनि ल्याउँछन् कतिले चाहिँ छोराको निम्ति। तर वास्तवमा यो छोरा अथवा छोरी जन्मने नजन्मने भन्ने कुरा चाहिँ श्रीमान आफैमा पनि निहित छ भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्दछ। त्यो कुराले चाहिँ विज्ञानले पनि प्रमाणित गर्दछ। यो एक्स क्रोमोजोम र वाइ क्रोमोजोमको मिलापमा मात्रै छोरा हुन्छ। हामी पुरुषबाट चाहिँ एक्स र why chromosome आउँछ भनेदेखि छोरीबाट चाहिँ एक्स अनि एक्स दुवै एक्स हुन्छ। अनि त्यसको मिलावटबाट 23 जुन जोडीबाट चाहिँ 26 46वटा क्रोमोजोमको निर्माणबाट एउटा एम्ब्रायो भन्नाले चाहिँ एउटा भ्रूणको त्यहाँनिर विकास हुन्छ। हेर्नुहोस् है त। अनि हामीले बुझ्नुपर्ने कुरा मैले किन भन्दैछु भनेदेखि जब गर्भ रहन्छ, गर्भ रहेकै क्रममा 46वटा क्रोमोजोम त्यहाँनिर बन्दछ मिलापबाट, 23 23, स्त्रीबाट 23, पुरुषबाट 23। अनि त्यो जुन जाइगोटमा भएको 46वटा क्रोमोजोम पनि हामीले अहिले जति पनि बालकहरू जन्मिन्छन्, जन्मिसके पश्चात उनीहरूमा भएको क्रोमोजोम पनि कति नै हुन्छ भनेदेखि 46वटा नै क्रोमोजोम हुन्छ। ऊ भ्रूणमा भएर त्यसपछि शिशुमा फेटस भनेर भन्छ, शिशुमै ऊ विकास हुँदै गए पनि जन्मिसके पश्चात पनि उसको के हुन्छ भनेदेखि 46वटा नै क्रोमोजोम पनि उसमा पाइन्छ। अहिले हामीमा पनि कतिवटा क्रोमोजोम छ भन्दा 46वटा नै क्रोमोजोम छ। अनि जुन बेलामा हाम्रो चाहिँ एउटा गर्भ रहेको थियो, जुन एक्स अथवा क्रोमोजोमहरूको भेट भएको थियो श्रीमान र श्रीमतीको, त्यो बेलादेखि नै जीवनको सुरुवात हुन्छ। किनकि त्यहाँनिर 46वटा क्रोमोजोमको के छ, मिलन भएको छ, जाइगोटको फर्म भएको छ। तपाईँहरू कतिजना अलिकति मेडिकल फिल्डबाट हुनुहुन्छ, डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ भनेदेखि सायद तपाईँहरू कतिजनालाई यो भाषा अनि यो प्रक्रिया बुझ्न धेरै नै सजिलो हुन्छ, तपाईँले बुझ्नुहुन्छ। र यसलाई मैले तपाईँको बिचमा अलिकति वैज्ञानिक तौरबाट पनि हामीमा जुन भएको अहिले 46वटा चाहिँ क्रोमोजोम छ, त्यो क्रोमोजोम चाहिँ भर्खर बनेको गर्भमा जुन गर्भ सुरु हुँदाखेरि नै अब त्यो भ्रूण बन्ने अवस्थामा नै चाहिँ शिशुमा हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो शिशुलाई चाहिँ हामीले बालक सरह के अरे व्यक्ति सरह चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरालाई हामीले विज्ञानबाट बुझ्न सक्दछौँ। भनेदेखि अर्को कुरा चाहिँ यो गर्भमा रहेको शिशु अथवा व्यक्ति हो भन्ने कुरालाई बुझ्नको निम्ति विज्ञानले अर्को 7वटा कुरालाई चाहिँ देखाउने काम गर्दछ। जब बालक गर्भमा हुन्छ उसले चाहिँ बाहिरको इन्भाइरोमेन्ट अनुसार उसले रेस्पोन्स गर्ने काम गर्छ। अघि नै मैले भने होइन, जसरी चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ मरियमको जुन गर्भमा हुँदाखेरि अब मरियमको आवाज सुन्छ उसले। अब त्यो बेलामा चाहिँ एलिसिबाको गर्भमा ऊ 6 महिनाको मात्र भएको, त्यो बेलामा के गर्छ, ऊ उफ्रिन्छ है। त्यो रेस्पोन्स बाहिरको जुन वातावरणबाट उसले प्रतिक्रिया दिने काम गर्छ भित्र गर्भमा भएको शिशुले। अनि उसको वृद्धि हुन्छ, उसको शारीरिक बनावटमा परिवर्तनहरू आउन थाल्दछ। पहिला होइन गर्भमा बालक शिशु अब नानी सानो हुन्छ, पछि अब ठुलो हुँदै जान्छ, उसको कतिपय अब अङ्ग प्रत्यङ्गहरू वृद्धि हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। अनि अर्को चाहिँ अब एबिलिटी टु रिप्रोड्युस भन्नाले चाहिँ उसको जुन सेलहरू हुन्छ नि, तन्तुहरू हुन्छ नि, त्यो तन्तुहरूको अब भनौँ न त्यो सेलले अरू सेलहरू निर्माण गर्ने काम, रिप्रोड्युस गर्ने काम, अर्को सेलहरू चाहिँ बन्ने काम त्यहाँ हुन्छ। अनि अर्को चाहिँ उसको जुन शरीरमा भएको शिशुको शरीरमा भएको मेटाबोलिजम अनि अक्सिजन फ्लो उसले पचाउन सक्ने होइन क्षमता चाहिँ त्यो गर्भमा भएको शिशुमा हुन्छ। त्यसले गर्दाखेरि पनि थाहा हुन्छ कि ऊ के छ, जीवित छ र ऊ चाहिँ व्यक्ति हो भन्ने कुरा। अर्को चाहिँ अब कसरी अघि नै त्यो पनि आयो रेस्पोन्स गर्ने कुरा, मेन्टेनिङ होमियोस्ट्यासिस भनेको चाहिँ अब भित्री जुन इन्टर्नल बडीको फङ्सन त्यहाँ चलिरहेको हुन्छ र बाहिरी जुन एउटा वातावरण अनुसार भित्री शरीरले कसरी रेस्पोन्स गर्ने खाएको खानाबाट होइन। अब गर्भवती अब महिलाले अथवा आमाले खाएको खानाबाट नानीलाई धेरैपल्ट अब अप्ठ्यारो हुन्छ भन्ने हामीले सुनेका छौँ होइन। त्यसले गर्दाखेरि कतिपय आमाहरूले अलिकति नानीलाई हानि नहुने कुराहरू खानुहुन्छ, पोसिलो खानेकुराहरू खानुहुन्छ, अनि त्यो कुराबाट उसले कस्तो रेस्पोन्स गर्छ भित्र गर्भमा, त्यसको चाहिँ प्रतिक्रिया भित्रबाट शिशुले दिइरहेको हुन्छ। त्यसले पनि के देखाउँछ भनेदेखि ऊ व्यक्ति हो। अनि अर्को कुरा चाहिँ अब भनौँ न यो अफस्प्रिङ वंशानुगत अनुसार उसले चाहिँ आफ्नो अब तन्तुलाई, सेललाई अब विकास गर्ने काम र बाबुआमाको जुन वंशबाट आएको चाहिँ सेललाई आफूमा निर्माण गर्ने काम चाहिँ बच्चाले गरिरहेको हुन्छ। र अर्को सातौँ प्रमाण चाहिँ बालक अथवा शिशु चाहिँ परमेश्वरको एउटा स्वरूप लिएर जन्मेको अथवा जन्मने चाहिँ व्यक्ति हो भन्ने कुरालाई पनि देखाउँछ। र यो सातवटा कुराले पनि हामी के बुझ्छौँ भनेदेखि भित्र गर्भमा भएको शिशु चाहिँ केवल भ्रूण मात्र होइन, केवल एउटा शरीरको अङ्ग मात्र होइन, तर यो चाहिँ व्यक्ति हो। एउटा जीवनलाई चाहिँ आमाले बोकिरहेको छ, एउटा व्यक्तिलाई आमाले चाहिँ संसारमा ल्याउन लागिरहेको छ भन्ने कुरालाई चाहिँ विज्ञानले पनि प्रमाण दिँदछ। अनि अर्को चाहिँ यो मायो क्लिनिक, यो department of genetics at Mayo क्लिनिकले के भन्छ भनेदेखि सबै प्रकारको क्राइटेरियाबाट जब हामीले, मतलब उनीहरूले चाहिँ जैविक विज्ञानबाट नाम गर्छन्, अध्ययन गर्छन्, हरेक प्रकारको दृष्टिकोणबाट चाहिँ गर्भधारण गरेकै अवस्थाबाट चाहिँ त्यहाँ जीवनको सुरुवात हुन्छ।
भन्ने कुरालाई चाहिँ उनीहरूले पनि स्वीकार गर्दछन्। अनि अर्को चाहिँ डाक्टर लेज्युन भन्ने र त्यसपछि उनीहरूको ठुलो एउटा साइन्टिस्टहरूको, वैज्ञानिकहरूको ग्रुपले नै के भन्छन् भनेदेखि र कसरी उनीहरू स्वीकार गर्छन् भनेदेखि यो जुन गर्भधारण अथवा गर्भ अब बसेकै बेलादेखि नै त्यहाँनिर चाहिँ एउटा व्यक्तिको जीवन सुरुवात हुन्छ भन्ने कुरालाई उनीहरूले पनि मानिलिएका छन्। अनि अर्को त्यस पश्चात अब यो गर्भपतनको विषयमा हामीले अध्ययन गर्दा गर्दै अरू जुन कुराहरू बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि अब यसलाई हामीले कसरी हेर्न सक्छौँ भनेदेखि शिशुको जन्म पश्चात हामीले शिशुलाई कस्तो व्यवहार गर्दछौँ। उदाहरणको लागि यदि कुनै अब शिशुको जन्म भयो, ऊ बढ्यो, हुर्क्यो, 1 वर्ष भयो, तर उसको कतिपय अब त्यहाँनिर उसलाई समस्याहरू आयो, उसको बिरामी अथवा उसको शरीरमा कुनै प्रकारको डिफेक्ट देखियो, त्यो बेलामा कुनै पनि अभिभावकले एउटा ए यो बोझ भयो, गाह्रो भयो भनेर कहिले पनि त्यो बच्चालाई टर्मिनेट उनीहरूले गर्दैन। त्यो बच्चालाई कहिले पनि उनीहरूलाई चाहिँ अब त्याग्न चाहँदैन अथवा मार्न चाहँदैन। अब सिधै भाषामा भन्नु पर्दाखेरि यदि कसैले पनि त्यो जन्मिसकेको बालकलाई, 1 वर्ष 2 वर्ष भएको बालकलाई त्याग्न चाहँदैन भनेदेखि गर्भमा भएको बालकलाई पनि उनीहरूले त्याग्न चाहँदैन, जो चाहिँ जन्मै भएको छैन। त्यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। अनि कतिपय उपचारका कुराहरू छन्, कतिपय परमेश्वरले दिनुभएको धेरै उपकरणहरूबाट पनि परमेश्वरले चाहिँ ती बालकहरूलाई बचाउन चाहनुहुन्छ, बचाउनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। भनेदेखि अर्को अल्ट्रासाउन्ड, हामीलाई अचम्म लाग्छ जतिजना जुन आमाहरूले, दिदीबहिनीहरूले अल्ट्रासाउन्ड गरेर त्यो बालकलाई हेर्नुहुन्छ भनेदेखि 78% महिलाहरूले चाहिँ अल्ट्रासाउन्डबाट त्यो बालकको नक्सा, बालकको चित्र देखेको कारणले गर्दाखेरि चाहिँ गर्भपतन गर्न उनीहरूले मान्दैनन् है। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यो एउटा कनेक्सन, त्यो जुन एउटा शिशुको नक्सालाई, चित्रलाई देख्दाखेरि पनि मानिसको हृदयमा त्यो एउटा भनौँ न भावना, त्यो स्नेह, त्यो प्रेम चाहिँ जागेर आउँदछ। त्यसले गर्दाखेरि पनि यदि हामीले गर्भपतन विरुद्ध कुनै पनि एउटा अभियान चलाउने हो भनेदेखि यो जुन सकेसम्म चाहिँ हामीले अल्ट्रासाउन्डको पनि अप्सन अब लिनुपर्ने हुन्छ। त्यसले पनि धेरै गर्भपतन गराउनको निम्ति चाहिँ जोगाउँदछ। तर अब अलिकति लाज लाग्दो कुरा, अलिकति नपच्ने कुरा चाहिँ के छ भनेदेखि अमेरिकाको कन्टेक्स्टमा जुन न्यान्सी केनान भन्ने जुन व्यक्ति छिन्, उनी चाहिँ National Abortion Rights Action League Pro Choice America, Washington डिसीमा भएको छ जुन अफिस चाहिँ, उसले के भन्छ भनेदेखि अब बिना अब कारण अब आमाहरूलाई चाहिँ जबरजस्ती यो राजनीतिज्ञहरूले अल्ट्रासाउन्ड गर्नको निम्ति दबाब दिन मिल्दैन। जबरजस्ती कुनै पनि महिलाहरूलाई चाहिँ अल्ट्रासाउन्ड गर्नको निम्ति चाहिँ जबरजस्ती गर्नु हुँदैन भनेर उसले के गर्छ। यद्यपि अब यो कतिले चाहिँ अब यो गर्भपतन गराउने कि नगराउने यो चाहिँ महिलाहरूको अधिकार हो, कानुनी रूपबाट नै यो चाहिँ अब गर्न पाउनुपर्छ भन्ने आवाज उठाउने मान्छेहरूले चाहिँ के पनि भन्छ भनेदेखि अल्ट्रासाउन्डको अप्सन पनि, अल्ट्रासाउन्ड पनि गर्न दिनु हुँदैन। यो राजनीतिज्ञहरूले यो कानुनले विभिन्न प्रकारका कुराहरू गरेर चाहिँ महिलाहरूको हक र अधिकार हनन गर्यो भन्ने कुराहरू पनि उनीहरूले चाहिँ ल्याएको हामी देख्दछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो गर्भपतनको कारणले गर्दाखेरि लाखौँ महत्त्वपूर्ण व्यक्तिहरूलाई संसारबाट हामीले चाहिँ गुमाइरहेका छौँ। अनि यो 1973 विशेष गरी अमेरिकाको तथ्याङ्कबाट हेर्नुहुन्छ भने जब यो रोई भर्सेस यो वेड भन्ने जुन एउटा 1973मा जुन एउटा कानुनी वैधानिक तौरबाट चाहिँ गर्भपतन गर्न पाउनुपर्छ भन्ने कुराहरूबाट पछाडि यो जुन कानुनी तौरबाट नै अमेरिकाको 50वटै चाहिँ राज्यमा गर्भपतनलाई चाहिँ अलिकति खुकुलो बनाइसके पछाडि आजसम्म चाहिँ लगभग 6 करोड 60 मिलियन नानीहरूलाई चाहिँ गर्भपतन गराइएको छ है। एकदमै यो चाहिँ डरलाग्दो कुरा। अनि त्यो भित्रमा त्यो भनौँ न 60 मिलियन शिशुहरूभित्रमा कति धेरै अब त्यो एउटा नेताहरू, पास्टरहरू, अगुवाहरू, बिजनेसम्यानहरू, एउटा महत्त्वपूर्ण व्यक्तिहरू हुन सक्थे होला। अहिले उनीहरू चाहिँ अहिलेको उमेरमा हिसाब गर्ने त्यो बेलामा 1973 यता उनीहरू अहिले लगभग 40-45 वर्षको चाहिँ हुन्थे त्यो बालकहरू। अनि ती 60 मिलियन बालकहरूले चाहिँ संसारलाई देख्न पाएनन्। अनि त्यसमा तपाईँले हेर्नुहुन्छ भने जस्टिन बिबर, तपाईँ सबैलाई थाहा छ, यो अहिलेको पप सिङ्गर, हामी विशेष गरी जवान भाइ बहिनीहरूको बिचमा यो जस्टिन बिबरलाई पनि उसको आमाले गर्भपतन गर्नको निम्ति डक्टरले सल्लाह दिएको, अरू आफन्तहरूले पनि सल्लाह दिएको, तर उसले चाहिँ गर्भपतन गर्न अस्वीकार गरेको कारणले गर्दा म जन्माउँछु भनेर नै जन्माएको कारणले गर्दाखेरि आज चाहिँ एउटा पप सिङ्गरको रूपमा, एउटा असल गायक भनेर हामी चाहिँ जस्टिन बिबरलाई विशेष गरिकन यो अहिलेको यो जवान भाइ बहिनीहरूको बिचमा एकदमै चर्चित गायकको रूपमा उहाँ हुनुहुन्छ। भनेदेखि स्टिभ जब्सको बारेमा हामी सबैलाई थाहा छ, अहिले हामीले चलाइरहेको एप्पल कम्प्युटर छ, मोबाइलहरू छ है। अनि स्टिभ जब्सको आमाले पनि स्टिभ जबलाई गर्भपतन गर्नको निम्ति तयारी गरिसकेको थियो, तर पछि गरेनन्। अब गर्भपतन नगरे तापनि जन्म दिएर उसकै आमा बाबुले चाहिँ स्टिभ जब्सलाई हुर्काएन। जन्मिसके पश्चात अरूलाई नै उनीहरूले चाहिँ यो नानीलाई दिए। भनेपछि अरू कसैले एडप्ट गरेर चाहिँ स्टिभ जबलाई चाहिँ हुर्काएको, बढाएको, पढाएको। अनि यद्यपि उसको यो अन्तिम नाम छ, सरनेम, यो दिएको नाम उसको आफ्नो आमा बाबुको नाम पनि हो, जसले चाहिँ एडप्ट गरेर गोद लिएर चाहिँ उसलाई हुर्कायो, बढायो, उनीहरूले दिएको यो सरनेम हो स्टिभ के अरे जब्स चाहिँ। भनेपछि अहिले उसलाई, अहिले हुन त उहाँ हुनुहुन्न, हामीलाई थाहा छ 2015मा स्टिभ जब्सको मृत्यु भयो, र पनि यो एप्पल कम्पनी जुन अहिलेको जुन यो कम्प्युटरका कुराहरू, साइन्स टेक्नोलोजीको कुराहरू छन्, एप्पल कम्पनीलाई त्यो एउटा स्तरसम्म ल्याउने व्यक्ति, कति महत्त्वपूर्ण व्यक्ति। तर यदि उनीहरूलाई गर्भमा नै मारिएको भएदेखि अहिले सायद हामीले यो एप्पल कम्प्युटरलाई, एप्पल फोनलाई प्रयोग गर्न सक्दैनथ्यौँ होला। भनेपछि यो 1973देखि अहिले 2020सम्मको अवस्थामा, समयमा 60 मिलियन, 6 करोड बालकहरूको हत्यामा कति धेरै महत्त्वपूर्ण व्यक्तिहरू, कति धेरै पोटेन्सियल व्यक्तिहरू, त्यति मात्र नभए कति धेरै प्रचारकहरू, कति धेरै पास्टरहरू यहाँ पऱ्यो होला। त्यो पनि हामीले बुझ्नुपर्ने कुरा। हाम्रो जीवनलाई नै हामीले हेर्छौँ भनेदेखि विशेष गरिकन अब हाम्रो हरेकको आफ्नो टेस्टिमोनी होला यो विषयमा। अनि जब तपाईँले मलाई देख्नुहुन्छ, जब म पनि एक प्रकारले चाहिँ प्रिमेच्योर नै मेरो जन्म भएको हो, मलाई थाहा छैन प्रिमेच्योर भनेर भन्नुहुन्छ मेरो मम्मीले अनि बाबा अनि हजुरबाहरूले। एकदमै सानो, अब 7.5-8 महिनामा जन्मेको म, मेरो जन्म त्यस्तरी भएको। अनि जन्मिँदाखेरि चाहिँ एकदमै सानो नक्सा जस्तो मात्रै, अनि यो भनौँ न वरिपरि सबै जालोले चाहिँ बेरिएको अवस्थामा, प्लास्टिकले जस्तो बेरिएको अवस्थामा, अनि मलाई चाहिँ एक प्रकारले भनौँ परिवारले नै अब यो बाँच्दैन, मर्यो भनेर त्यागिसकेको रे, मलाई फ्याँकिदिएको भनौँ न एक प्रकारले त्यागेको, यो बाँच्दैन भनेर। अनि त्यो बेला गाउँमा वरिपरिका सबै मान्छेहरू चाहिँ अब आएको थियो अरे। अब त्यो बेलामा विश्वास हामीले गरेका थिएनौँ अवश्य पनि, गाउँमा झाँक्रीहरू पनि आएको थियो त्यहाँनिर विभिन्न प्रकारको उपचारहरू गर्नको निम्ति। वरिपरि गाउँका अब बुजुर्गहरू, अलिकति पाएको व्यक्तिहरू पनि थिए र सबैले अब यो बाँच्दैन भनेर ओठ लेपरेर चाहिँ सबैजना आफ्नो घरमा फर्केको। तर पछि फेरि अब त्यो मरिसक्यो भनेर फ्याँकेको, मलाई फेरि टिपेर चाहिँ कतै बाँच्छ कि भनेर चाहिँ काखमा लिँदाखेरि पछि बल्ल चाहिँ मैले सास फेरेको अरे। अनि त्यो एउटा घटना मलाई मेरो हजुरबाले अनि आमाले सेयर गर्नुहुन्छ। अनि त्यो अवस्थामा फ्याँकिएकै अवस्थामा भएको भएदेखि आज हामीहरू कतिजना, म पनि स्वयं तपाईँको बिचमा उपस्थित हुन सक्ने थिइनँ होला। अनि त्यसरी अहिले हाम्रो मण्डलीमा, समुदायमा कति परिवारहरूको जुन विभिन्न प्रकारले अब विभिन्न प्रकारको एउटा भनौँ न एक्सक्युज, एउटा बहानामा चाहिँ नानीलाई गर्भमा अब राख्न नसक्ने, हुर्काउन नसक्ने बहानाको कारणले गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ पतन गराउने हामी देख्दछौँ। भनेदेखि परमेश्वरको दृष्टिकोणमा सबै जीवन चाहिँ बहुमूल्य छ, किनकि खालि यो भ्रूण मात्र नभइकन एउटा शरीरको अङ्ग मात्र नभइकन सिङ्गो जीवनलाई चाहिँ आमाले बोकिरहेको हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यो जीवनमाथि, त्यो गर्भमा भएको शिशुमाथि परमेश्वरको इच्छा, परमेश्वरले के कुराको निम्ति उहाँले छुट्याउनु भएको छ, उहाँको योजना पनि हुन्छ कुरा, के अरे उहाँको परमेश्वरको योजना पनि हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। अनि मेरो जीवनमा परमेश्वरको आज यो योजना रहेछ है, आज म मण्डलीमा पास्टरी सेवकाई गर्नु रहेछ, धेरैजनाको बिचमा चाहिँ एक प्रकारले सुसमाचार अनि एउटा शिक्षाको काम गर्ने त्यो एउटा योजना रहेछ सायद परमेश्वरको। त्यसले गर्दाखेरि परमेश्वरले मलाई बचाउनु भयो। हामी कतिलाई परमेश्वरले त्यसरी बचाउनु भयो र आज हामी यो ठाउँमा छौँ। जसरी स्टिभ जब्स, जस्टिन बिबर, अरू धेरै प्रचारकहरू होलान्, अरू धेरै पास्टरहरू होलान्, त्यसले गर्दाखेरि हरेकको जीवनमा गर्भदेखि नै परमेश्वरको महत्त्वपूर्ण योजना छ भन्ने कुरालाई र ऊ व्यक्ति हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अर्को कुरा चाहिँ यो अहिले हामीले जति हेऱ्यौँ, यो बिब्लिकल आर्गुमेन्ट, साइन्टिफिक, यद्यपि फिलोसफी र सोसियोलोजिकल, यो चारवटै चाहिँ विचारले, विषयले के भन्छ भनेदेखि यो शिशु चाहिँ व्यक्ति हो र उसलाई चाहिँ मानव सरह व्यवहार गर्नु पर्दछ भन्ने तर्क यी चारवटा नै जुन विधाहरूले चाहिँ दिएको हामी देख्छौँ। यद्यपि फिलोसफीले पनि के भन्छ भनेदेखि हामीले यद्यपि संसारमा भएका रुख बिरुवाहरूलाई, जीवजन्तुहरूलाई त माया गर्छौँ होइन, ख्याल राख्छौँ, रेखदेख गर्छौँ भनेदेखि मान्छेलाई त झन् हामीले कति माया गर्नुपर्ने, कति ख्याल गर्नुपर्ने भन्ने तर्क चाहिँ फिलोसफीले पनि दिने गर्दछ। भनेदेखि बाइबलले त अवश्य पनि हामी सबै परमेश्वरका एउटा इमेज, एउटा परमेश्वरको चाहिँ अब स्वरूपमा जन्मिएका हौँ र त्यसले गर्दाखेरि हामीले चाहिँ अब व्यक्तिलाई झैँ व्यवहार गर्नुपर्छ भन्ने कुरा। अर्को साइन्टिफिक आर्गुमेन्टले के भन्छ, कन्सेप्सन, गर्भधारण गरेकै क्षणबाट चाहिँ त्यहाँनिर जीवनको सुरुवात हुन्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। भनेदेखि सोसियोलोजिकल, सामाजिक एउटा अध्ययन र उनीहरूको तर्कले पनि के बताउँछ भनेदेखि चाहिँ अहिलेसम्म अघि मैले भने यो रोए भी वेड भनेर भन्छ, त्योदेखिको यता अब लगभग अब 6 करोड शिशुहरूको हत्या गर्यो भनेदेखि कति महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले गुमाएका छौँ। त्यसले गर्दाखेरि यो काम चाहिँ अब असभ्य काम हो, त्यो कुराहरू हामीले गर्नु हुँदैन भनेर एउटा सामाजिक अध्ययनले पनि त्यसलाई चाहिँ नकारात्मक रूपमा नै लिएको हामी देख्दछौँ। र यी सबै कुराको बिचमा दुःख लाग्दो कुरो अहिले हेर्छौँ भनेदेखि यो प्रो चोइस आर्गुमेन्ट भनेर भन्छौँ। अलिकति हामी अब जाउँ अलिक कन्टेम्पोररी जति पनि यो राजनैतिक परिप्रेक्ष्य, त्यसपछि अब महिला हक अधिकारका कुराहरू, उनीहरूले चाहिँ होइन, हामी दिदी बहिनीहरूले, हामी आमाहरूले, विशेष गरी महिलाहरूले चाहिँ हाम्रो शरीरको लागि हामी आफैले नै के गर्ने र के नगर्ने भन्ने निर्णय हामीले गर्न पाउनुपर्छ। हाम्रो गर्भमा हुर्केको बच्चालाई जन्म दिने कि नदिने त्यो हाम्रो अधिकारको कुरो हो र यो चाहिँ यो महिलाको स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि महिलाको चाहिँ एउटा हक र अधिकारको कुरो हो भन्ने यो राजनैतिक मुद्दालाई चाहिँ उनीहरूले अगाडि सारेर गर्भमा भएको शिशुलाई जन्म दिने कि नदिने भन्ने निर्णय चाहिँ हामीले नै गर्नु पाउँदछ भन्ने एउटा जुन मुद्दाहरू विभिन्न देशमा चलिरहेको हामी देख्दछौँ। अनि यो चाहिँ एउटा बिब्लिकल एजेन्डा नभइकन एउटा पोलिटिकल अनि एउटा मानव अधिकारवादको एउटा एजेन्डा हो, मुद्दा हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ। अनि उनीहरूले चाहिँ कसरी तर्क गर्छन् भन्दाखेरि यो फेटस भनेर शिशु आफैमा चाहिँ ऊ जीवित रहन सक्दैन, ऊ आमामा निर्भर भएको कारणले गर्दाखेरि ऊ के हो, एउटा महिलाको अङ्ग मात्रै हो। हेर्नुहोस् त, फरक अङ्ग अनि व्यक्तिमा फरक छ। अनि उनीहरूले चाहिँ के भन्छ, एउटा खालि यो अङ्ग मात्रै हो, व्यक्ति होइन, किनकि ऊ चाहिँ आमामा निर्भर भएर जिउँछ भन्ने तर्क उनीहरूले गर्दछन्। अनि अर्को चाहिँ अब कसैको जीवनको लागि कसैको जीवनलाई चाहिँ प्रयोग गर्नु यो गलत हो भन्ने कुरा उनीहरूले चाहिँ तर्क गर्दछन्। एउटा बच्चाको जीवनलाई होइन अब हुर्काउनको निम्ति, बच्चालाई जन्म दिनको निम्ति महिलाको जीवनलाई नै खतरामा राख्नु चाहिँ असल होइन भन्ने तर्क पनि उनीहरूले चाहिँ दिने गर्दछन्। अर्को कुरा चाहिँ यो गर्भपतनलाई कानुनी रूपमा नै अवैधानिक बनाउनु चाहिँ महिलाहरूको स्वास्थ्य र बच्चाको स्वास्थ्यलाई चाहिँ जोखिममा पार्नु हो भन्ने तर्क उनीहरूले गर्दछन् भनेदेखि अर्को कुरा चाहिँ वास्तवमा अब अबोर्सन त्यति साह्रो के अरे अब कठिन पनि होइन, अब यो गर्भपतन सजिलोसँग हुन्छ, त्यसरी यसलाई गर्दाखेरि अब यसलाई अभ्यास गर्दाखेरि पनि हुन्छ भन्ने तर्क चाहिँ उनीहरूले गर्ने गर्दछन्। अनि अर्को चाहिँ यदि हामीले एबोर्सनलाई ब्यान गर्छौँ भनेदेखि चाहिँ, यसलाई रोक लगाउँछौँ भनेदेखि चाहिँ यो चाहिँ महिलाहरूको हक र अधिकारको विरुद्धमा हो, महिलाहरूको हक र अधिकारलाई चाहिँ मिच्नु हो भन्ने तर्क चाहिँ उनीहरूले प्रस्तुत गरेको हामी पाउँदछौँ। अनि यहाँ तपाईँले देख्नुहुन्छ अलिकति फरक फिलोसफिकल, इभन सोसियोलोजिकल अनि साइन्टिफिक र अब बिब्लिकल विचार भन्दाखेरि पनि अलिकति फरक विचार, राजनैतिक विचार, महिलाहरूको हक र अधिकार र स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने विचारले चाहिँ यो गर्भपतन गराउने कि नगराउने भन्ने कुरा चाहिँ महिलाहरूको अधिकारको कुरा हो भन्ने कुरालाई पनि हामीले सुन्दछौँ। अनि अब यो दुःख लाग्दो कुरो, हामीले अब यसलाई मण्डलीमा, हाम्रो समुदायमा कसरी सिकाउने, बाइबलले चाहिँ के भन्दछ त? जति पनि अघि हामीले विज्ञानले पनि के भन्दछ त? अनि अर्को कुरो, त्यसो भएदेखि किन चाहिँ यहाँनिर यो खालको समस्या छ त अहिले समुदायमा? अनि यो गर्भपतनले के देखाउँछ भनेदेखि हामी कति धेरै पापी छौँ भन्ने कुरालाई, संसार कति धेरै भ्रष्ट छ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्दछ। अनि यो गर्भपतनको समस्याले तपाईँले हेर्नुहोस्, अमेरिकाको मात्रै हामीले कुरा गर्दैछौँ, 60 मिलियन बेबिज अहिले यो 1973देखि यता है। अनि हामीले यो सबै घटनाबाट हामीले के थाहा गर्नुपर्दछ भनेदेखि संसारलाई, मानिसहरूलाई कति धेरै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको खाँचो छ, कति धेरै मान्छेहरू पापमा डुबेका छन्, कति धेरै मानिसहरू चाहिँ भ्रष्ट भएका छन् आफ्नो स्वार्थको खातिर। अब विभिन्न प्रकारको राजनैतिक मुद्दालाई हतियार बनाएर, मानव अधिकारलाई हतियार बनाएर चाहिँ आफ्नो इच्छालाई पुरा गर्नुको खातिर मान्छेले कसरी चाहिँ त्यो एउटा गर्भपतन गराउने काम गरिरहेका छन् र कसरी चाहिँ अब संसारतिर उनीहरू गइरहेका छन् भन्ने कुरालाई चाहिँ देखाउँदछ। र ती सबै कुराबाट छुटाउनको निम्ति हामीलाई कति धेरै येशू ख्रीष्टको खाँचो छ भन्ने कुरालाई देखाउँदछन्। अर्को कुरो चाहिँ मान्छेहरूको एउटा अब एक्सक्युज, बहाना के छ भनेदेखि अब कतिको कपल्सहरूको हेर्नुहोस्, एकदम अब विवाहित जोडीहरूले पनि अब जवानी अवस्थामा नै नानी भयो भनेदेखि उनीहरूको युथफुल एउटा जवानी अवस्थामा चाहिँ नै बाउ बनेर आमा बनेर चाहिँ एक प्रकार नानीहरूको ख्याल गर्नुपर्ने, वास्ता गर्नुपर्ने, एकदमै यो अब समयलाई उनीहरूले चाहिँ एउटा रोमान्समा एउटा जवानी अवस्थालाई चाहिँ राम्रोसँग बिताउन पाइँदैन भन्ने हिसाबले पनि कतिले चाहिँ गर्भपतन गर्छन्। कतिले चाहिँ हामीसँग नानी हुर्काउनको निम्ति चाहिँ अब पैसा छैन, हामीसँग सोच छैन भनेर पनि यो निर्णय गर्ने गर्छन् उनीहरूले। अनि कतिले चाहिँ आफ्नै स्वार्थ पुरा गर्नको निम्ति पनि, अनि हुँदाहुँदै विवाहभन्दा बाहिर अनैतिक सम्बन्धहरू राखेको कारणले गर्दाखेरि पनि यो भनौँ न शिशुलाई हत्या गर्ने काम, एबोर्सनको निम्ति चाहिँ कदम उठाउने काम चाहिँ गरेको हामी देख्दछौँ। अनि अर्को कुरो हामीले भन्दै गर्दाखेरि यो समस्या धेरैपल्ट प्रायः हामी यो क्लासमा पनि हामी दाजुभाइहरू मात्र छौँ, यो एबोर्सनको कुरोमा, यो कुरामा केवल दिदीबहिनीहरू मात्रै चाहिँ दोषी छैनन्। धेरैपल्ट महिलाहरूको विषयमा, दिदीबहिनीहरूको विषयमा हामीले यो कुराहरू गरेको देख्छौँ, तर यो विषयमा दाजुभाइहरू पनि त्यत्तिकै जिम्मेवार छन् जति दिदीबहिनी छन्। दिदीबहिनीहरू आफै त अब गर्भवती हुँदैनन्, होइन? त्यसको लागि त अब पुरुष, त्यहाँनिर पुरुषको एकदमै भूमिका हुन्छ भनेपछि पुरुषको पनि महत्त्वपूर्ण भूमिका त्यहाँ छ। त्यसले गर्दाखेरि हामी कस्तो खालको पुरुष हुने है, अनि कस्तो खालको बाबु हुने, कस्तो खालको चाहिँ अगुवा हुने, कस्तो खालको चाहिँ श्रीमान हुने भन्ने प्रकारको कुरालाई पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि डक्टरको कुरा गर्दाखेरि डक्टरले पनि त्यो डिफेक्ट देखिने बित्तिकै तपाईँले देख्नुहुन्छ भने त्यो अब अबोर्सनको पनि अल्टरनेटिभ छ, के चाहिँ गरेर जीवनलाई कसरी बचाउन सकिन्छ, आमालाई अनि बच्चालाई दुवै जीवन, दुइटै जीवनलाई कसरी चाहिँ बचाउन सकिन्छ भन्ने कुरालाई चाहिँ डक्टरले पनि सोच्नुपर्ने हुन्छ। त्यो नभएको खण्डमा एउटा एथिकल कतिपय स्टेप्सहरू त्यहाँ छन्, त्यसपछि मात्रै त्यो निर्णय गर्नुपर्ने कुरा त्यहाँ आउँछ। भनेदेखि अब कतिले तर्क गर्ला, यदि अब बलात्कार भएको खण्डमा के गर्ने, होइन? बलात्कार गरेर गर्भ रह्यो भनेपछि हामीले विचार गर्नुपर्ने, हामीलाई थाहा छ बलात्कार एउटा पाप हो, it's a sinful act, तर बलात्कार भयो भन्दैमा जुन गर्भमा बसेको बच्चालाई मार्नको निम्ति कसैले पनि अधिकार दिएको छैन, जसलाई परमेश्वरले बनाउनु भएको छ। अनि त्यो बच्चाले चाहिँ जिउने अधिकार अवश्य पनि पाउनुपर्छ।
अनि त्यसले गर्दाखेरि आज हामीले अब स्त्रीहरूलाई अघि नै मैले भने कुन खालको दृष्टिकोणबाट हेर्ने, पुरुषको पनि जिम्मेवार छ। एउटा गडली फादर, एउटा ईश्वरीय बाबु, ईश्वरीय पुरुष हुने अधिक मतलब एउटा जिम्मेवार हाम्रो पनि छ। अर्को कुरो चाहिँ हुनसक्छ भनेदेखि हामीले मण्डली परिवारमा यो प्री म्यारिज काउन्सिलिङमा है, विवाह गर्ने कपाललाई यो बच्चाको विषयमा, सन्तानको विषयमा पनि प्रार्थना गर्न, सल्लाह सुझाव दिन, सोध्न आवश्यक छ। जहिले पनि म प्रायः जवान भाइ बहिनीहरूलाई जब म प्री म्यारिज काउन्सिलिङ गर्छु, त्यो फ्यामिलीको विषयमा कुरा गर्छु। तपाईँहरू कति कुन उमेरमा, कति वर्षमा तपाईँले फ्यामिली प्लानिङ गर्न चाहनुहुन्छ, कतिवटा बच्चा, छोरा वा छोरी, छोरी नै छोरी भएको खण्डमा तपाईँ के गर्नुहुन्छ, छोरा नै छोरा भएको खण्डमा तपाईँ के गर्नुहुन्छ, तपाईँको एबोर्सनप्रति कस्तो विचार छ, त्यो सबै कुरालाई यदि हामीले प्री म्यारिज काउन्सिलिङमै त्यो सबै कुराहरूलाई बुझाउन सक्यौँ भने पनि यो समस्याबाट सायद हाम्रो मण्डलीमा, परिवारमा हामीले चाहिँ केही सुधारहरू ल्याउन सक्छौँ। र अर्को प्रश्न कतिको के हुन्छ भनेदेखि त्यसो भएदेखि हामीले सरकारले छुट दिन्छ भनेदेखि त्यसलाई चाहिँ पालन गर्ने कि नपर्ने, स्टेटले अथवा राज्यले चाहिँ अनुमति दिएको छ, राज्यले अनुमति दिँदाखेरि हामीले त्यो गऱ्यौँ भनेदेखि चाहिँ अब पाप हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँदछ। तर त्यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ God allows to follow the government's law but doesn't want to break his law. परमेश्वरले राज्यको नीति नियमलाई पालन गर्नको निम्ति स्वीकृति दिनुहुन्छ, तर त्यो भन्दैमा परमेश्वरको व्यवस्थालाई भङ्ग गर्ने अधिकार चाहिँ परमेश्वरले दिनुहुन्न। अनि निष्कर्षमा भन्नुपर्दाखेरि यो जीवन, यो गर्भमा भएको भ्रूण, यो खालि महिलाको शरीरको अङ्ग मात्र नभइकन, मासुको एउटा टुक्रा मात्र नभइकन एउटा व्यक्ति हो, एउटा जीवन हो। त्यसलाई हरेक दृष्टिकोणबाट बचाउनको निम्ति, सुरक्षा दिनको निम्ति सबै प्रकारको साधनलाई, सबै प्रकारको उपायलाई हामीले चाहिँ परिचालन गर्नुपर्छ भन्ने कुरालाई निष्कर्षमा म तपाईँको बिचमा भन्न चाहन्छु। हामीलाई थाहा छैन, अलिकति यो संवेदनशील इमोसनल टक के अरे विषयवस्तु भएको कारण गर्दाखेरि यदि हाम्रो समुदायमा, हाम्रो जीवनमा त्यस्तो घटनाहरू छ भनेदेखि हामीले पश्चाताप गऱ्यौँ भनेदेखि, परमेश्वरप्रति हाम्रो हृदयलाई फर्कायौँ भनेदेखि परमेश्वरले यी सबै कुराबाट हामीलाई छुटकारा दिइकन फेरि पनि उहाँको योजनामा जीवनलाई हेर्ने दृष्टिकोणलाई, शिशुप्रति हेर्ने दृष्टिकोणलाई अनि महिलाहरू हेर्ने दृष्टिकोणलाई अवश्य पनि हामीमा परिवर्तन गर्न सक्नुहुन्छ भन्ने म आशा राख्दछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। यहाँहरू सबैलाई अति संवेदनशील विषयमा र एकदमै ईश्वरीय विषयमा हामीले शिक्षा सिक्न सक्यौँ। अनि हामी एक नम्बरमा चाहिँ सबैजना प्रो लाइफरहरू हौँ है। मण्डलीका अगुवा पास्टर्सहरू, जो अभिभावकहरू, विश्वासीहरू सबैजना हामी प्रो लाइफरहरू हौँ। किनभने परमेश्वरले जीवन दिनुहुन्छ, जीवन लिने अधिकार चाहिँ परमप्रभु परमेश्वरको मात्रै हो, मानिसको होइन भन्ने कुरा। म पनि यस्तो घरानाबाट आएको हुँ। हामी 7 जना छोराछोरी। मैले 13 वर्षको उमेरमा मेरो आमाको चितामा आगो लगाउनु पर्यो। 7 जना छोराछोरी भइसकेपछि मेरा बुवा र आमाको कोखबाट अर्को बच्चा बस्यो। त्यो एकदमै वैधानिक श्रीमान श्रीमतीमा हुने गर्भधारण भयो, तर उमेर अरू छोराछोरीहरू निकै 7 जना हुर्किसके अनि बुढाबुढीहरू निकै उमेर भइसक्यो। गाउँलेले के भन्छ अब कान्छी, मेरो कान्छी बहिनी र अब त्यो जन्मनेवाला छोराको बिचमा चाहिँ धेरै उमेरको अन्तर हुने पर्यो। गाउँलेले के भन्छ, फेरि मेरो बुवा चाहिँ गाउँको मुखिया। अब यो नेपाली समाजमा कारणहरू यस्तो यस्तो पनि हुँदो रहेछ। गाउँको मान्छेले, समाजले के भन्छ, लाज हुन्छ, यो बुढेसकालमा गर्भधारण भन्छ भनेर मेरो बुवाले घरेलु औषधि उपचारहरू के के औषधिहरू खुवाएर मानिसहरूलाई सोधेर चाहिँ मेरो आमालाई 7 महिनाको, अब करिब करिब 6.5-7 महिनाको बच्चालाई फ्याँक्नुपर्छ भन्ने एउटा कुबुद्धि आएपछि मेरो आमालाई भित्रभित्रै बुवाले चाहिँ अब औषधि खुवाएर गर्भपतन गराउने क्रममा चाहिँ नानीको पनि मृत्यु भयो पेटमै, अनि आमाको पनि मृत्यु भयो। अनि मैले सानो हातले 13 वर्षको उमेरमा मेरो आमाको चितामा मैले आगो लगाएको थिएँ, डाकबत्ती दिएको थिएँ। फेरि आमाको गर्भमा नानी छ, त्यो नानीलाई अब कसरी निकाल्ने, त्यहाँ औषधि उपचार अपरेसनको कुरै छैन, एकदम विकट गाउँ।
भुटानको दुईजना तामाङ केटाहरूलाई रक्सी खुवाएर मताएर चाहिँ बोतल फुटाएर बोतलको चोइटाले आमाको पेट काटेर चिरेर त्यो मातेको केटाहरूले अनि त्यो बच्चालाई पनि अब जस्तोसुकै अवस्थामा रक्तमै हिसाबमा निकालेर आमा छोरालाई दुइटैलाई चाहिँ चितामा राखेर मैले मेरो डाकबत्ती मेरो हातबाट आमालाई दिएको हुँ। त्यो भाइ भएको भए आज ठ्याक्क 40 वर्षको हुने थियो, मेरो कान्छा भाइ हुने थियो, तर 40 वर्षको उमेरको हुने थियो। यो अवस्थाबाट हामीले चेतनामूलक शिक्षाहरू समाजमा हामीले दिनुपर्ने रहेछ। हामी चर्चहरूको दायित्व चाहिँ आज एकदमै ठुलो छ। मण्डलीभित्र मात्रै शिक्षा सिकाएर हुँदैन, तर समाजमा पनि शिक्षा सिकाउनुपर्छ। काठमाडौँको गल्ली गल्ली गल्लीमा, विराटनगर, बुटवल, नारायणघाटको गल्ली गल्ली गल्लीहरूमा मेरी स्टप्स क्लिनिकहरू छन्। त्यस्ता मेरी स्टप्स क्लिनिकहरूमा स्कुलको युनिफर्म लगाएर क्लास 11, 12 कलेज पढ्ने छोरीहरू यो स्कुलको युनिफर्ममै गएर चाहिँ गर्भपतन गराएको अवस्थाहरू पनि छ। यसकारणले यो प्रकारको कुप्रथा, अन्धकारका शक्तिहरू सबै हाम्रा देशहरूबाट, समाजबाट नै हट्नुपर्छ भन्ने मण्डलीको चाहिँ मान्यता हुनुपर्दछ। काठमाडौँमा एलिसा सुमन राई भन्ने अभियन्ता हुनुहुन्छ, प्रो लाइफर। उहाँलाई काठमाडौँमा नेपालमा हुनेहरूले सहयोग गर्नुहोस्। उहाँको शिक्षाको कारणले हाम्रो मण्डलीको छोरी आमाको पिरले गर्दा, आमाको दबाबले गर्दाखेरि गर्भपतन गराउनु पर्ने, उनको श्रीमान विदेशमा थियो अनि त्यो विदेशकै श्रीमानकै हो वास्तवमा, तर अब के हुन्छ भनेर चाहिँ आमाले नै छोरीलाई गर्भपतन गराउने निदो दिएर चाहिँ अस्पताल लगेको, तर छोरी चाहिँ एकदमै अब अपरेसन थिएटरमा पुगिसकेको अवस्थामा पनि त्यो छोरी चाहिँ चिच्याएर रोएर कराएर त्यही ड्रेसमा भागेर घरमा निस्किआएको, म गर्भपतन गराउँदिनँ भनेर। अनि हामीले मण्डलीले प्रार्थना गरेका थियौँ। यो प्रकारको अभियन्ताहरूलाई सहयोग गरौँ। अब विरोध पनि गर्नुपर्छ, चेतना पनि समाजमा फैल्याउनुपर्छ, प्रार्थना गरेर मात्रै हुँदैन। प्रभुले कति महान महत्त्व सेवकाईहरू चाहिँ पास्टर अगुवाहरूलाई परमेश्वरले दिनुभएको छ। गर्भवती महिलाहरूको संरक्षण गरौँ, बेबी सावरहरू गरौँ, होइन, लाइफको बारेमा बताउँ, सानो नानी शिशुहरूको महत्त्वको बारेमा शिक्षा सिकायौँ भने अवश्य पनि यी सबै कुराहरू हामीले रोकथाम गर्न सक्छौँ। धन्यवाद। र धेरै ट्याबुहरू छ उमेरको कारणले नेपाली समाजमा विभिन्न प्रकारको अवैध यौन सम्पर्कबाट मात्रै होइन, वैध यौन सम्पर्कबाटै पनि यो प्रकारको ट्याबुहरूलाई चाहिँ हामीले नामेट गराउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता र प्रार्थना रहन्छ। धन्यवाद।
म बस्ने ठाउँमा एउटा भाइको घटना कस्तो भयो भने उसको श्रीमतीले एबोर्सन गर्न गयो। एबोर्सन गर्न जाँदाखेरि अब श्रीमानको मन्जुरी थिएन। श्रीमानको मन्जुरी नहुँदा हुँदा पनि अब एबोर्सन गर्नु गयो म्यारिज स्टोपमा। अनि त्यसपछि त्यहाँ चाहिँ अब लिगलको अब मान्यता मतलब अब को अन्डरमा बस्छ, अब को उसको बिहाफमा को बस्छ, यदि केही भइहाल्यो भने त्यो गर्नलाई चाहिँ अब जबरजस्ती भए पनि श्रीमतीले चाहिँ अब फोन गरेर बोलायो अनि त्यहाँ सिग्नेचर गर्न पर्यो। र त्यो अवस्थामा चाहिँ अब चर्चले थाहा पाएपछि त्यो भाइलाई चाहिँ अनुशासनमा राख्यो कि यो र उसलाई अनुशासनमा राख्ने सही हो या होइन, त्यो एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ जुन अब अमेरिकामा तपाईँहरू बस्ने ठाउँमा तिनजनै उहाँ युएसएकै हुनुहुन्छ, अनि एबोर्सन गर्न लागेको कपालहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ, कस्तो काउन्सिलिङ दिनुहुन्छ? अब कति अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि कति फ्यामिली स्ट्रक्चरहरू मिलेको हुन्न, जस्तै अब कति हिन्दू फ्यामिली हुन्छ, कति अब क्रिस्चियन के अरे अरू फ्यामिली मतलब अब बुद्धिज्म फ्यामिलीको हुन्छ, मतलब अब कपाल मात्रै अब क्रिस्चियनिटी, अरू चाहिँ अब अरू अरू रिलिजनको हुन्छ। अनि उनीहरूलाई चाहिँ यस्तो अवस्थामा कसरी काउन्सिलिङ गर्नुहुन्छ, त्यहाँ पनि त्यस्तै होला। र यति नै छ प्रश्न। धन्यवाद।
धेरै धन्यवाद छ प्रश्नको लागि। हाम्रो समस्या चाहिँ के छ भनेदेखि समस्या आउनुभन्दा अगाडि त्यो समस्याको विषयमा हामी चर्चा गर्दैनौँ, तर समस्या आइसके पछाडि चाहिँ त्यो समस्यालाई कसरी चाहिँ सकारात्मक रूपमा डिल गर्ने भन्दाखेरि पनि त्यसलाई झनै हामीले चाहिँ अब अलिकति असंवेदनशील ढङ्गबाट हामी चाहिँ डिल गर्छौँ। त्यो चाहिँ हाम्रो अलिकति हामी विशेष गरिकन हाम्रो मण्डलीको पास्टर अगुवा, अघि पनि हाम्रो पास्टर बुवाले अघि एउटा प्रश्न गर्नुभएको थियो, हाम्रो समस्या के छ भनेदेखि लिटल समटाइम भन्छ नि, एउटा little education is dangerous thing भन्ने। यदि हामीलाई कुनै विषयको बारेमा थाहा छैन भनेदेखि मलाई चाहिँ यो विषयमा थाहा भएन, हामी चाहिँ सल्लाह गरौँ, यसको विषयमा अलिकति बुझौँ भनेर हामीले चाहिँ अलिक बुद्धिमानीपूर्वक कतिपय कुराहरू डिल गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसको पृष्ठभूमि के हो, अब कसरी अब श्रीमतीले गल्ती गर्यो, श्रीमानलाई अनुशासन राखेर त सबै कुरा सल्भ त भएन। त्योभन्दा अगाडिको वातावरण मण्डलीमा कस्तो थियो, उहाँको पारिवारिक जीवन कस्तो थियो र त्यसलाई चाहिँ अब कसरी ह्यान्डल गर्ने, त मण्डलीको अगुवाहरू, मण्डलीको विश्वासीहरू त उहाँको परिवारलाई नै जानकारी हुनुपर्दछ। तर अब गल्ती त गल्ती नै हो, तर त्यसलाई चाहिँ अब अलिकति सकारात्मक ढङ्गबाट विशेष गरी श्रीमानलाई त्यो बेलामा भएको हो भने त अब श्रीमानलाई अनुशासन राखेर समस्याको समाधान त भएन, त्यहाँ दोषी त अब श्रीमती छ भनेपछि अब श्रीमती र श्रीमानसँग चाहिँ पास्टर अगुवाहरूले कुरा गरेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो होला। मनोज सर, पास्टर नर्बु, तपाईँले के थप्न चाहनुहुन्छ भनेदेखि थप्नुहोस्।
म केही कुराहरू भन्न चाहन्छु। अब यो अनुशासन सम्बन्धी कुराहरू चाहिँ अब अनुशासन चाहिँ मण्डलीको नियम लाद्ने, मण्डलीबाटको एउटा पोलिसी मात्रै लाद्ने र मण्डलीको चाहिँ ह्यान्ड्स अफ भयो, क्लिन भयो अनुशासन राख्दाखेरि भन्ने मान्यता कति ठाउँमा हुन्छ, अगुवा पास्टरलाई पनि मण्डलीलाई पनि। तर त्यसो होइन। तर त्यो अनुशासन किन राखिन्छ, कसको निम्ति राखिन्छ भन्ने कुरा चाहिँ महत्त्व हो। मण्डलीको पोलिसी एप्लाई गरेको, इम्प्लिकेसन गरेको मात्रै चाहिँ होइन। र अब त्यो भाइलाई अनुशासन राख्दैमा के भयो त, then after के हुन्छ त, त्यो चाहिँ होइन। अनुशासन भनेको चाहिँ वास्तवमा त्यसको एन्ड रिजल्ट चाहिँ रेस्टोरेसन हो। उनलाई माया प्रेममा रेस्टोर गर्नु, उसलाई पुनर्स्थापन गर्नु मण्डलीमा, आत्मिक जीवनमा, त्यो चाहिँ ठुलो कुरा हो। अनुशासन राख्दैमा चाहिँ सबै कुराहरू हुँदैन। यस कारणले मेरो पनि मण्डलीमा त्यस्तो धेरै घटनाहरू घट्यो, तर रेस्टोरेसन धेरै चाहिँ उसलाई माया, वास्ता, फिक्री, अझै सम्झाउने बुझाउने, उसलाई स्वीकार गर्ने, अझै पनि त्यस्तै अवस्थाबाट सम्झाएर बुझाएर उसलाई एक्सेप्ट गर्ने वातावरण गराइदिएको खण्डमा चाहिँ त्यो पूर्ण रेस्टोर हुन्छ। अनि पुनः फेरि त्यो प्रकारको पाप अथवा क्रियाकलापहरू उनको जीवनबाट र अरूको जीवनबाट पनि हुँदैन। यस कारणले अनुशासन माया राख्दै मात्रै चाहिँ केही पनि हुँदैन, तर उनलाई रेस्टोर एकदमै गर्नुपर्छ। माया प्रेम सङ्गति दिएर, सम्झाइ बुझाइ गरेर, शिक्षा दिएर अझ पनि उनलाई चाहिँ स्वीकार गर्नु पर्ने हुन्छ। मेरै पनि मण्डलीमा दुईवटा तिनवटा घटना यस्तो भयो, अन्जानमा शिक्षा दिँदै दिँदै पनि, तर उनलाई मान्छे फ्याँक्ने होइन, तर रेस्टोर गरियो राम्रोसँगले, मायामा वास्तवमा मण्डलीले, पास्टरहरूले हामीले स्वीकार गऱ्यौँ अनि राम्रो अवस्था अहिले छ। धन्यवाद।
मेरो पनि सहमत छ हाम्रो पास्टर नोर्बुसँगै। एउटा हाम्रो मैले के अब्जर्भ गरेको छु भनेदेखि कतिपटक हामी नेपाली चर्चहरू चाहिँ नचाहिने नचाहिने ठाउँमा धेरै अनुशासन राखेर हिँडेका छौँ। आफूलाई पुलिस इन्सपेक्टर जस्तै कतिपटक चर्च पास्टर अगुवाहरूले सोचेको जस्तो लाग्छ कि मलाई। हामीले चाहिँ मण्डली खास परमेश्वरको अनुग्रहमा वृद्धि गर्दै, परमेश्वरको अनुग्रह देखाउँदै, क्षमा गर्दै लानुपर्ने हो। तर मौका पाए कि यही मौका ल उसलाई अनुशासन राखिदिउँ भनेर एउटा कठोर मन भएको थुप्रै पास्टरहरू देखाएको छु मैले। त्यो चाहिँ एकदमै गलत हो। त्यसले चाहिँ परमेश्वरको अनुग्रहलाई एकदमै मेटेको छ। मान्छेले के भइरहेको छ, उसको चोटमा दुखेको मान्छेलाई झन् एउटा नुन खुर्सानी राखेर दुखाइदिनेहरू थुप्रै पास्टर अगुवाहरू चाहिँ विशेष हाम्रो नेपाली चर्चहरूमा छ। अनि म चाहिँ के भन्छु भने त्यो बन्द गर्नुहोस् भन्छु। पहिला सुरु पास्टर नोर्बुले भन्नुभएको जस्तै तपाईँले अनुशासन राख्नुभन्दा अगाडि उसलाई प्रेममा सम्झाउनुहोस्, प्रेममा सम्झाएर म आफै अनुशासनमा बस्छु भन्ने बनाउनुहोस्, त्यसपछि राख्नुहोस्। नत्र त्यो पुलिसले, इन्सपेक्टरले त्यो विश्वासीलाई तर्साएको छ, थुप्रै विश्वासीहरू तर्सिन्छ कि चर्चमा। त्यसरी तर्साएर चाहिँ पास्टर अगुवाहरूको काम तर्साउने होइन, तपाईँहरूले परमेश्वरको प्रेम झल्काउने हो। त्यस्तो धेरै गर्नुभयो भने मान्छेको नजरमा परमेश्वरको स्वरूप नै एउटा चाहिँ गलत स्वरूप आइराखेको हुन्छ। त्यसकारण अनुशासन राख्नु भनेको केलाई चाहिँ एकदम गम्भीर रूपमा लिनुहोस्, हतपत मान्छेलाई जथाभावी रूपमा नगर्नुहोस् होइन। त्यो एउटा चाहिँ हामी विशेष नेपाली चर्चहरूको चाहिँ अनुशासन राख्यो भने चाहिँ एकदम आत्मिक चर्च हो त, यस्तो कडा चर्च भन्ने जस्तो हामीलाई लाग्छ, त्यो एकदमै फरिसी चर्च हो त्यो। त्यसकारण त्यसो गर्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।